नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। प्रदेश नम्बर 2 बाट बोलिरहेको छु, प्रसिद्ध जनकपुर धाममा छु, जानकी मन्दिरको प्राङ्गणमा छु। भगवानलाई साक्षी राखेर साँचो बोल्छु, तराई मधेसले एक होइन अनेक विभेदको सामना गर्नु पर्यो। संचार माध्यमबाट पनि अरूको कुरा म जान्दिनँ, तर म यस कार्यक्रम सञ्चालकका हैसियतले तराई मधेसका जनताको मुद्दामा विभिन्न खाले विभेदका विरुद्धमा तुलनात्मक रूपमा कमजोर प्रस्तुत भएको यथार्थ स्वीकार गर्दछु। जानेर त हुँदै होइन, नजानेर पनि हामीबाट हुन गएका गल्ती कमजोरीहरूप्रति भगवानलाई साक्षी राखेर क्षमा माग्दछु। पढेर बुझेर जानेर त सिकेँ, तर जान्नु बुझ्नु पूर्व अन्जानमा अर्काको देखासिकी गर्दै मैले र मेरा बा उमेरका तराई मधेसवासी काकालाई भैया भनेको छु। त्यो मलाई कसले सिकायो जान्दिनँ, तर म आफू र आफ्ना पिता पुर्खा समेतले जानेर नजानेर गरेको यो चरम विभेदकारी क्रियाकलापका लागि लज्जित छु र क्षमा चाहन्छु। धोती कुर्ता लगाउनेलाई नेपाली नै नमान्ने र लुगामा राष्ट्रियता खोज्ने समुदाय आज पनि विद्यमान रहिरहँदा अर्को कुरा पनि थप्छु कि जहिले पनि राष्ट्रियताको परीक्षा दिनुपर्ने बाध्यतामा बाँचेका मधेसी जनताले नै पहरा दिएर जोगाएको देशको सिमानामा जति गर्व हामीले गर्यौं त्यति सम्मान र अवसर यहाँका जनतालाई दिएनौँ, पटक्कै दिएनौँ। यो हो प्रदेश नम्बर 2। यो प्रदेशको नाम नम्बरमा छ, अहिलेसम्म हिसाबको अङ्कमा छ, त्यसैले नम्बरहरूबाटै कुरा सुरु गर्छु। तराई मधेसका 8 जिल्लाहरू समेटिएको प्रदेश नम्बर 2 मा प्रति 1000 शिशुको जन्म हुँदा त्यसमध्ये 58 जना भन्दा बढी बालबालिका 5 वर्ष पुरा नगर्दै मर्ने गरेका छन्। राष्ट्रिय स्तरमा भने बाल मृत्युदर 40.8% रहेको तथ्याङ्कले देखाउँछ। मुलुककै सबैभन्दा कम साक्षरता दर भएको प्रदेश 2 नै हो। राष्ट्रिय साक्षरता दर 59.6% रहेकोमा यस प्रदेशको साक्षरता दर भने 41.9% मात्रै रहेको छ। यहाँका 40% बढी घरधुरी अझै विद्युत सेवा उपयोग गर्नबाट वञ्चित छन्। तपाईँलाई प्रदेशको नाम के राख्ने भन्ने चिन्ता छ। राष्ट्रिय स्तरमा मानवीय गरिबीको सूचाङ्क 31.1% तुलनामा प्रदेश नम्बर 2 को अवस्था भने 41.9% रहेको छ। राष्ट्रिय गरिबी बहुआयामिक दर 47.9 जुन प्रतिशत छ त झन त्यो दयनीय अवस्थामा आइपुगेको छ। प्रदेशको समग्र मानवीय विकास सूचाङ्कको अवस्थालाई हेर्ने हो भने हाल राष्ट्रिय स्तरको जुन 0.490 तुलनामा सातवटै प्रदेशमा सबैभन्दा कम 0.421 रहेको छ। यी तथ्याङ्कहरू प्रदेश सरकारले आर्थिक वर्ष 75-76 को बजेट तथा नीतिमा उल्लेख गरेका छन्। प्रदेशको समग्र मानवीय विकासको दुरावस्थालाई छर्लङ्ग पार्न यी तथ्याङ्कहरू पर्याप्त छन्। तपाईँलाई अझै प्रदेशको नामकै चिन्ता छ। दुर्भाग्य, मधेसवादको राजनीति केवल राजनीतिक पहिचानको सेरोफेरोमा मात्र सीमित हुन पुगेको छ। राजनीतिक अधिकार, पहिचान, प्रतिनिधित्व लगायतको पृष्ठभूमिमा मात्रै मधेसवादलाई मधेसवादी दलहरूले नै बन्धक बनाइराखेका कारण तराई मधेसको मूल विकासीय मुद्दाहरू, यहाँका सर्वसाधारणले भोगिरहेका दैनिक समस्या र चुनौतीहरू दिनानुदिन जटिल बन्दै गइरहेका छन्। मधेस आन्दोलनको जगमा स्थापित सङ्घीयताबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, मुस्लिम, थारू लगायतकाहरूलाई ठूलो अपेक्षा थियो। आन्दोलनको अगुवाई गर्ने दल, समूह तथा तिनका नेताहरूले आन्दोलन तथा एवं चुनावका बेला गरेको प्रतिबद्धता, सङ्घीय व्यवस्था आएपछि हुने फाइदाहरूबारे एक प्रकारले बहुसंख्यक आम मधेसीहरूलाई लट्ठ पार्ने खालका थिए। मधेसवाद, पहिचान, अधिकार, स्वायत्तता, समानुपातिक प्रतिनिधित्व जस्ता शब्दले आम मधेसी समुदायलाई लट्ठ पार्दै आफ्नो राजनीतिक अभिष्ट पूरा गरिरहेका मधेसवादी दल र तिनका नेताहरू आफैले बोलेका ती शब्दहरूलाई बिर्सेर यतिखेर सत्ता लिप्सामा मात्रै लिप्त भएको बहुसंख्यक मधेसवासीहरूको आरोप छ। 2063मा अन्तरिम संविधानको प्रतिलिपि जलाएर थालिएको मधेस आन्दोलनकै जगमा मुलुकले सङ्घीयता पाएको हो। त्यस यता झन्डै 13 वर्षदेखि विभिन्न समयमा विभिन्न मागका साथ मधेस आन्दोलनको क्रम भने रोकिएको छैन। आधिकारिक आँकडाकै अनुसार 63देखि हालसम्म झन्डै 117 जना मधेसीले आन्दोलनका क्रममा ज्यान गुमाएको अवस्था छ भने सयौं मधेसी अङ्गभङ्ग भएका छन्। उसो त मधेसको मुद्दामा विक्रम सम्वत 2023-24 सालदेखि नै मधेसी युवाहरूले ज्यान गुमाउँदै आएका छन्। त्यस बेलादेखि नै ज्यान गुमाउँदै आएका रघुनाथ राय, रामजी मिश्र, सत्यदेव मणि त्रिपाठी, खुशीलाल यादव जस्ता नामहरू हालका मधेसवादी दल र तिनका नेताहरूले पनि बिर्सिसकेको हुनुपर्दछ। यतिको बलिदानका बावजुद पनि के पायो त मधेस र मधेसी जनताले? पुरानो समयलाई बिर्सिएर 63 यताकै कुरा गरौँ।
कुन मधेसवादी दलका कुन ठुला नेताले मन्त्री पद पाएनन्? जनतामाझ आएर ठुला ठुला आदर्शको कुरा गर्ने नेताहरूको द्वैत चरित्रका कारण आम मधेसीको बलिदान बिस्तारै उपलब्धिविहीन हुँदै गएको छ। नेपाली राजनीतिमा मधेसी र मधेसवाद भन्ने शब्द कहिले पनि अन्त नहुने शब्द भएका छन्। प्रत्येक आन्दोलन, प्रत्येक कालखण्ड, प्रत्येक राजनीतिक परिवर्तनमा मधेसले यथेष्ट योगदान दियो। मधेससँग विभिन्न कालखण्डमा विभेद भएको तथ्य पनि स्वीकार्नै पर्दछ। यद्यपि सबै दोष अर्कामाथि थोपरेर आम मधेसीलाई दिग्भ्रमित पार्ने काम पनि उपयुक्त होइन। समानुपातिक प्रतिनिधित्व नभए पनि सुरुमा 2007 साल फागुन 7 गते गठन भएको मुलुकको पहिलो मन्त्रीमण्डलदेखि हालसम्म विभिन्न विचारधारा बोकेका मधेसी नेताहरूले व्यक्तिगत अवसर नपाएका होइनन्। 2007 देखि 2047 को परिवर्तन अघिसम्म भद्रकाली मिश्र, भगवती प्रसाद सिंह, सूर्यनाथ दास यादव, अनिरुद्ध प्रसाद सिंह, नागेश्वर झा, क्षमानन्द महतो, रामनारायण मिश्र, परशुराम चौधरी, देवानन्द झा, नागेश्वर प्रसाद सिंह, जगदीश झा, गुजेश्वरी प्रसाद सिंह, फत्ते सिंह थारू जस्ता नेताहरूले पटक पटक मन्त्री पद प्राप्त गरे। 2047 को राजनीतिक परिवर्तन पश्चात राजा ज्ञानेन्द्रको शाही कु अघिसम्म डाक्टर रामवरण यादव, विजय कुमार गच्छेदार, जयप्रकाश प्रसाद गुप्ता, सलिम मिया अन्सारी, विमलेन्द्र निधि, गजेन्द्र नारायण सिंह, दुर्योधन चौधरी, रामचन्द्र कुशवाहा, सुरेश चन्द्र दास यादव, ज्योतेन्द्र मोहन चौधरी, महेन्द्र राय यादव, अनिश अन्सारी, शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ल, खोवारी राय यादवहरू पनि मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री जस्ता पदमा आसीन भए। राजा ज्ञानेन्द्रको शाही सत्तामा पनि बद्री मण्डल, सलिम मिया अन्सारी, रामनारायण सिंह जस्ताले मधेसको प्रतिनिधित्व गरे नै। 2063 को अन्तरिम सरकार र त्यस यता हालसम्म महन्त ठाकुर, श्यामसुन्दर गुप्ता, रामचन्द्र यादव, उपेन्द्र यादव, विजय गच्छेदार, जेपी गुप्ता, रेणु यादव, शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ला, राजेन्द्र महतो, मृगेन्द्र कुमार सिंह यादव, अनिल झा, राजकिशोर यादव, नन्दन दत्त, हेमराज तातौड, रमेश यादव, लक्ष्मणलाल कर्ण, हृदय त्रिपाठी, सञ्जय शाह, करिमा बेगम, शत्रुघ्न कोइरी, सरोज यादव, गोविन्द चौधरी, कलावती पासवान, चन्दा चौधरी, रघुवीर महासेठ, विश्वनाथ शाह, रामचन्द्र चौधरी, महेश पासवान, प्रभु शाह, हरिनारायण यादव, मोहम्मद इस्तियाक राई, सरिता गिरी, सुरिता शाह, यदुवंश झा, जितेन्द्र नारायण देव, चित्रलेखा यादव, मातृका यादव जस्ता नामहरू विभिन्न दल र विचारधाराबाट मधेस र मधेसीलाई प्रतिनिधित्व गरेरै सरकारमा सामेल भएका हुन्। तर मधेसको अवस्था अझै पनि उस्तै छ, दयनीय छ। आखिर किन? के यसको जिम्मेवारी विभिन्न कालखण्डमा मन्त्री भएका मधेसी अनुहारहरूले लिनुपर्ने होइन? विभिन्न कालखण्डमा राज्यले, समुदायले वा व्यक्तिले गरेका विभेदहरूको त मलम बन्ला, घाउ निको होला, तर पाएको अवसरलाई केवल व्यक्तिगत लाभका लागि मात्र प्रयोग गरेका स्वयं मधेसवादी दलका नेताहरूले नै मधेसमाथि गरेको विभेद, अन्याय र धोकाको हिसाब कहाँ बुझाउने, कसलाई बुझाउने, कसलाई सुनाउने? र यी तमाम विषयहरूलाई एकातिर पन्साएर अझै पनि चिन्ता एउटै छ कि प्रदेशको नाम के राख्ने। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, पवित्र जानकी मन्दिरमा छौँ, जनकपुर धाममा छौँ, प्रदेश नम्बर 2 बाट कार्यक्रम प्रत्यक्ष रूपमा सञ्चालन गरिरहेका छौँ। साथै प्रदेशको यात्राको क्रममा हामी यहाँ आइपुगेका छौँ र आजको कार्यक्रम हामीले एउटा पवित्र स्थानबाट सञ्चालन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। र दर्शक महानुभावहरू, आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर जानकी मन्दिरसँग वरपर रहेका विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। प्रदेश नम्बर 2 का विभिन्न समस्याहरू समावेश गरेर अर्को एउटा श्रृङ्खला पनि हामी प्रस्तुत गर्छौँ। आजको श्रृङ्खलामा हामीले महोत्तरीका विषयहरूलाई समावेश गरेका छौँ, जनकपुरका विषयहरू समावेश गरेका छौँ र अन्य विभिन्न विषयहरू कार्यक्रममा समावेश गरेका छौँ र क्रमशः रूपमा त्यसबारे तपाईँलाई जानकारी गराउनेछौँ। विशेष गरेर गरिब बस्तीहरूमा भएका समस्याका बारेमा हामीले विशेष रिपोर्टहरू तयार पारेका छौँ, जहाँ मानिसले आश्वासन मात्र पाएका छन्, आश्वासन बाहेक केही पाएका छैनन्। त्यसबारे आजको कार्यक्रममा विशेष चर्चा गर्न गइरहेका छौँ। सुरुवातमा गाली र ताली। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, बैंक तथा अन्य वित्तीय संस्थाहरूले यो महामारीमा तपाईँको समस्या बुझेका छन्, केही राहत मिलेको छ भन्नेले तालीमा, र के यो समस्या बुझ्न झन् मसान्तको न के को समस्या बुझ्नु, के यो मसान्तमा झन्झन पेलेका छन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये बुझेका छन्, केही राहत मिलेको छ भन्दै 14.95% अर्थात् 1441 जनाले तालीमा भोट गर्नुभएको छ भने बुझेका छैनन्, झन् मसान्तको नाममा पेलेका छन् भन्दै 85.5% अर्थात् 9901 जनाले गालीमा भोट गर्नुभएको छ। र गाली र तालीका लागि आजको प्रश्न, आजको विषय यस प्रकार रहेको छ।
सत्तारूढ दलका शीर्ष नेताहरूको दिनरातको दौडधुपलाई के भन्नुहुन्छ, त्यो के का लागि? यो सब देश र जनताकै लागि हो भन्नेले तालीमा र आफ्नो दुनो सोझ्याउन त हो भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। गाली वा ताली भन्ने शीर्षकमा गई आफूलाई गालीमा भोट गर्न मन लागे गालीमा र तालीमा भोट गर्न मन लागे तालीमा भोट गरेर आम सर्वसाधारणले जनचासोका विषयमा के भन्दा रहेछन् भन्ने कुरा सम्बन्धित निकायलाई जानकारी दिन मद्दत गर्नुहोला। अब आजको पहिलो विषय प्रस्तुत गर्न गइरहेको छु। ऋषि मुनिको तपोभूमि, राजा जनकको कर्मभूमि र सीताको जन्मभूमि हो जनकपुर धाम। मन्दिरै मन्दिर, पोखरी नै पोखरी भएको धार्मिक ऐतिहासिक भूमि मिथिला प्राचीनतम इतिहास बोकेको जनकपुर धाममा जहाँ सूर्यकिशोर दास जस्ता महर्षिले जानकी मन्दिरको जग बसाए, सँगै जनकपुर नगरीलाई हराभरा बनाउने मौनी बाबाको इतिहास कम चाख लाग्दो छैन। यहाँ मक्केश्वर बाबु जस्ता विकास पुरुष अनि रामस्वरूप रामसागर जस्ता व्यक्तिले बनाएको आधुनिक जनकपुर धाम धार्मिक कथनमा भनिन्छ, अन्यत्र गरेको पापबाट जनकपुरमा मुक्ति पाइन्छ, तर जनकपुरमा गरेको पापबाट कतै मुक्ति पाइँदैन। सुन्दर जनकपुर धाम सरसर्ती घुम्दा सबै सुन्दरता हेर्न देख्न भ्याइएन होला, तर सुन्दरता लुट्ने थुप्रै कुराहरू, बिझाउने कुराहरू भेटिए। चिल्लो सडकको छेउमा नसुहाउने फोहोरको डङ्गुरले नाक थुन्नुपर्ने बनायो। सुन्दर जानकी मन्दिर, राम मन्दिर, राजदेवी मन्दिर क्षेत्रलाई समेत फोहोरको थुप्रोले छोडेको रहेनछ। मन्दिर क्षेत्रलाई माछा मासु मदिरा रहित बनाउन सर्वोच्च अदालतले समेत आदेश दिएको वर्षौँ भइसकेको छ। सङ्घीय सरकारले यी कुरामा चासो नदेखाई अलपत्र पारेको समयलाई चिर्दै देशमा स्थानीय तह प्रदेश सरकार पनि आए। जनकपुर धाम त प्रदेश नम्बर 2 को अस्थायी राजधानी समेत हो। यही चिल्लोबाट हुँदै दैनिक मन्त्री, मुख्यमन्त्री, नेता, राजनेता घुइँकिरहन्छन्। कालो सिसावाला गाडीमा सायद सडक अनि मन्दिर क्षेत्रको फोहोर देखिएको छैन होला। रातो कार्पेटमा मन्दिर छिर्दा छेउछाउमा होटेलबाट मदिरा र मासुको गन्ध पनि आउँदैन होला। सुन्दर जानकी नगरीको सुन्दरता बचाइराख्न बेवास्ता भएका केही प्रतिनिधि घटना समेटेर हामीले रिपोर्ट तयार पारेका छौँ। सरोकारवाला सबैको ध्यान आकर्षण गराउनका लागि तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालकै र खास गरी प्रदेश नम्बर 2 को धार्मिक पर्यटकीय महत्त्व बोकेको जनकपुरको जानकी मन्दिरको पर्खालमा लेखिएको यो दृश्य हेर्नुहोस्। जनकपुर धाम उपमहानगरपालिकामा पर्ने जानकी मन्दिर घुम्न आउने जो कोही पर्यटकलाई यो फोहोर देख्दा दिक्क लाग्छ। नारामाता उपमहानगरपालिकाले नगर अपन मिलके सजाऊ, साफ सुन्दर सुन्दर बनाऊ, अर्थात् आफ्नो नगरलाई सबै मिलेर सुन्दर सफा बनाऊ भनेर उल्लेख गरेको छ। यही नाराको मुनि यो दृश्य हेर्नुहोस्।
दर्शक महानुभाव, म धेरै केही भन्दिनँ, यो पढ्न मात्र गइरहेको छु। नगर अपन मिल्क सजाऊ, साफ सुथरा सुन्दर बनाऊ। अब यसभन्दा पछाडि मैले यो दृश्य देखाइरहेपछि मैले थप केही भन्नुपर्छ जस्तो नै लाग्दैन। यसपछि भन्नुपर्ने कुरा केही पनि बाँकी रहँदैन, भन्नुपर्ने सबै कुरा एकैचोटिमा सकिन्छ।
जानकी मन्दिर मात्र होइन, राम मन्दिर, राजदेवी मन्दिरको वरपरको अवस्था पनि यस्तै छ। फोहोरको मात्र के कुरा, मन्दिरको मूल गेट अघि यी व्यक्तिलाई हेर्नुहोस्, कसैको लाजै छैन, खुलेआम शौच गरिरहेका छन् मन्दिर अगाडि। यहाँ त जानकी मन्दिरको जमिन नै नगरपालिकाले कब्जा गरेको छ। फोहोर उठाउनतर्फ नगरपालिकाको ध्यान छैन, तर व्यक्तिको जग्गा पचाएर नगरपालिकाले मन्दिरको जग्गा अतिक्रमण गरेको छ।
खास गरिकन एडिबी परियोजना अन्तर्गत सहरी विकास आयोजनाबाट यो सडक विस्तार निर्माणको काम भयो सर। अब त्यसैमा सडक विस्तार निर्माण गर्ने क्रममा व्यक्तिको घर बचाएर जानकी मन्दिरको खाली रहेको जग्गालाई अतिक्रमण गरेर 4.25 धुर जग्गा अतिक्रमण गरेको कुरो यहाँ हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको तीन तहकै संरचना कर्मचारीहरूलाई नापी कार्यालय, मालपोत कार्यालय जम्मैलाई लगाएर हामीले यहाँ छानबिन गर्दाखेरि 4.25 धुर जमिन अतिक्रमण भएको नापी कार्यालयले प्रमाणित गरेकै अवस्था छ।
मुरली मिश्र लामो समयदेखि मन्दिरको जग्गा जोगाउन लागेका व्यक्ति हुन्। उनी मात्र होइन, वडा नम्बर 3 का वडाध्यक्ष मन्दिरको जमिन नगरपालिकाले लिएकोमा विरोध गरिरहेका छन्। स्मरण रहोस्, उपमहानगरपालिकाका मेयर लालकिशोर शाह र वडाध्यक्ष दिपेन्द्र शाह एउटै पार्टी राजपाबाट निर्वाचित हुन्, तर पनि वडाध्यक्ष मेयरको विरोध गर्दै आएका छन्।
यो जग्गा मिचिएको हो। नापीले नगरपालिकालाई बारम्बार पत्र काटेर कि तपाईँ मिचिएको जग्गाको यहाँको समस्या समाधान गर्नुहोस्, यहाँबाट वार्ड अध्यक्षसँग समन्वय गर्नुहोस्, यस्ता कुराहरू। तर नगरपालिकाको अटेरी चारचोटि पत्राचार गरे पनि, तगेदा पत्राचार, तैपनि नगरपालिकाले यसमाथि केही नगर्ने, यो बाटो बनाउने, राति राति आएर बाटो बनाउने दुस्साहस गर्दा हामीले रातितिर प्रतिकार गरेर हामीले रोकिरहेछौँ।
यति मात्र होइन, यो पवित्र स्थल वरपर खुलेआम मानिसहरू माछा मासु र मदिरा बेचिरहेका छन्। सर्वोच्च अदालतले जनकपुर परिक्रमा क्षेत्रभित्र माछा मासु मदिरा बिक्री वितरण नगर्न वर्षौं अघि आदेश दिएको हो, तर त्यो आदेश सम्झनै चाहँदैनन् जनप्रतिनिधिहरू। यो Sangam Sushil Sadan secondary English boarding school पनि जनकपुर परिक्रमा क्षेत्रमै पर्छ। यो स्कुलको बोर्ड हेर्नुहोस् अनि स्कुल तलका यी मदिरा पसल पनि हेर्नुहोस्। रक्सीको नसामा लट्ठ यी व्यक्ति दिउँसै हामीलाई खाली सिसी देखाउँदैछन्। स्कुलको तल मदिरा पसल किन खोलेको भनी सोद्धा मदिरा पसले भन्छन्, यी पसल स्कुल खुल्नुभन्दा पहिले नै खुलेका हुन्।
पहिला स्कुल थियो कि यो थियो? पहिला यो थियो, त्यसपछि स्कुल आएको।
जिल्ला प्रशासन कार्यालय धनुषाले अस्पताल, विद्यालय, मठ मन्दिर वरपर 200 मिटरभित्र मदिरा र सुर्तीजन्य कारोबार गरे सख्त कारबाही गर्न 2076 वैशाख 9 गते पत्र नै काटेको हो। यो हेर्नुहोस्। तर यो पत्र देखाउनका लागि मात्र हो। यो पत्रमा लेखिए जस्तै मन्दिर वरपर भट्टीहरू नहुने अनि फोहोर नहुने हो भने जनकपुरको सुन्दरता साँच्चीकै लोभलाग्दो देखिन्छ। प्राचीन मिथिलाको राजधानी र प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा सरकार र निकायहरूले इमान्दारिताका साथ काम गर्ने हो भने जनकपुर धर्म र संस्कृतिको केन्द्र बन्नेमा दुविधा छैन।
दर्शक महानुभावहरू, यतिखेर यी तमाम विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जनकपुर धाम उपमहानगरपालिकाकी उपमेयर रिता कुमारी मिश्र अहिले हामीसँग जोडिनु भएको छ। म उपमेयरज्यूलाई स्वागत गर्न चाहन्छु। उपमेयरज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
हजुर, अब उपमहानगरपालिकाको अवस्था हेर्दाखेरि यस्तो पवित्र स्थल, यस्तो धार्मिक स्थल, पौराणिक स्थल, संसारभरिका मानिसहरूलाई आकर्षण गर्ने स्थल, तर यहाँको वरपरको अवस्था हेर्दा सामान्य फोहोर उठाउन सकेको छैन। यही क्षेत्र वरपर मदिराहरू बिक्री भइरहेका छन्, यस्तो अवस्था छ। यसलाई तपाईँहरूले नहेर्नु भएको, नदेख्नु भएको कि तपाईँहरूको प्राथमिकतामा यो किन परेन उपमेयरज्यू?
होइन, हामीले त यसको स्वच्छता अभियानै हाम्रो नगरपालिका जनकपुरधाम उपमहानगरपालिकाको सबैभन्दा पहिलो स्वच्छता अभियान नै हाम्रो अभियान हो।
हजुर
तर यहाँ चाहिँ के हुँदो रहेछ भने हाम्रो यहाँ जनकपुरधाम उपमहानगरपालिकामा पहिले पनि ल्यान्डफिलको जग्गाको यहाँ फोहोर चाहिँ ल्यान्डफिल जग्गाको उपलब्ध भइरहेको छैन है।
हजुर
पहिले एकचोटि हामीले ल्यान्डफिलको जग्गा उपलब्ध भएको थियो फुलगामामा, तर त्यहाँ हाम्रो ठुलो ठुलो नेताजीहरूले त्यहाँ राख्न दिनु भएन। यो कुरा चाहिँ यहाँको जनताको मनमा गइसकेको छ। जहाँ पनि हामीले फोहोरलाई व्यवस्थापन गर्ने कुरा गर्छौँ, त्यहाँ जब हामी फोहोर लगेर राख्न चाहन्छौँ त्यहाँको जनताले आन्दोलन गरिदिइहाल्छ।
हजुर।
त्यस्तो अवस्था छ जहाँ पनि जाँदाखेरि पनि हामीले नेपाल सरकारको
तर त्यो बाहेक पनि केही व्यक्ति संस्थाहरूले यहाँको फोहोरको जिम्मेवारी लिन्छौँ समेत भनेका छन्। यसबाट त मल बनाउन मिल्छ, ग्यास बनाउन मिल्छ, हामी सबै गरिदिन सक्छौँ, सामान्य हामीलाई लगानी भयो भने गरिदिन सक्छौँ। त्यस्ता योजना परियोजनाहरू तपाईँहरूकोमा आएका छैनन्?
त्यस्तो अहिलेसम्म आएको छैन है।
हजुर
भन्न चाहिँ आएको छ, मुखले भन्न आएको छ, तर हामीले चाहिँ जति जति मान्छे आए पनि यो निजी जग्गा चाहिँ तपाईँहरूले जग्गा उपलब्ध गराइदिनु, फोहोर हामीलाई चाहिन्छ भन्ने व्यक्ति त धेरै आए, यहाँ धेरै सङ्घ संस्थाहरू आयो।
हजुर।
एउटा दुइटा पनि त्यस्तो व्यक्ति पनि आउनुभयो कि हामीलाई जग्गा छ, हामीले फोहोर गर्छौँ, तर त्यो व्यवस्थित ढङ्गले आउनु भएको छैन उहाँहरूले।
ल,
उहाँहरूको मैले फोहोर हेर्दाखेरि त्यो उहाँले त्यस्तो जग्गा जस्तै 2 बिघा 4 बिघा जग्गा अहिलेसम्म उपलब्ध भएको मैले कोही पाएन है, त्यस्तो पाएन। त्यस कारणले अहिले हामीलाई चाहिँ सबैभन्दा यो फोहोर व्यवस्थापन गर्ने ठाउँ नभएकोले फेरि हिजोदेखि अस्तिदेखि हामीले फेरि नेपाल सरकारको जग्गा पायौँ है, 10 कट्ठाको प्लट छ नेपाल सरकार।
तर उपमेयरज्यू, हाम्रो पिता पुर्खाले यत्रो ठुलो संरचना बनाए, हामीलाई यत्रो ठुलो मन्दिर दिए, हामीले यत्रो संरचना पायौँ, यस्तो ठुलो एउटा गर्व गर्न लायक, इतिहासले गर्व गर्न लायक चिज पायौँ, तर हामीले त्यसलाई संरक्षण गर्न जाबो फोहोर पनि संरक्षण गर्न सकेनौँ, मदिरा हटाउन सकेनौँ, मासु हटाउन सकेनौँ। यो कस्तो दुर्भाग्य होइन यो?
होइन, यो हामीले फोहोर व्यवस्थापन अब गरिरहेको छौँ। अब निजीकरणमा हामीले यसपालि नगरसभाबाट गरेर निजीकरणमा लैजाने कुरा गरिसकेको छौँ। हामीले हाम्रो फोहोर कति जम्मा हुनेछ भनेर हामीले बजेट पनि छुट्याएको छौँ। पहिले डाटा कलेक्सन गरेर हाम्रो फोहोर यति टन निस्किन्छ भनेर हामीले पुरै व्यवस्था गरेर निजीकरणमा लैजाने। एकचोटि हामीले सम्झौता पनि जर्मन सरकारसँग हामीले सम्झौता पनि गरेको थियौँ, तर बिचमा लकडाउनको कारणले प्रमुख ज्यूको नहुनाले, लेखा नभएको हुनाले हामीले काम गर्न बढाउन सकेनौँ। तर हामीले चाहिँ निजीकरणमा पनि लैजाने कुनै संस्थालाई दिएर फोहोरबाट मोहर हामीले व्यवस्थापन कमाउने भने पनि हामीले चाहिँ अगाडि बढेको हो, कोसिस गरेको हौँ। तर के न के भइआएको कारणले त्यति हामीले सफल हुन भइसकेको छैनौँ। तर हामी फेरि अस्तिदेखि कुरा गरिरहेको छौँ। अब हामीले 2-4 महिना व्यवस्था गर्नको लागि जग्गा उक्लाइसक्यौँ। अब 2-4 दिनमा फोहोर राम्रोसँग रोक्न थाल्छ फेरि। अनि त्यसपछि चाहिँ हामीले अब निजीकरणमै लैजाने, अब हामीले आफूले व्यवस्था नगरे पनि निजीकरणमा लैजाएर प्रपोजल तयारी गरेर सूचना निकालेर गर्ने भनेर हाम्रो चाहिँ प्रोग्राम चाहिँ अगाडि बढिसकेको छ।
अब यसमा मैले एउटा कुरा यहाँलाई मैले रोक्दै मैले एउटा कुरा जोडिहालेँ। अब यहाँ मन्दिरको जग्गाको समेत चाहिँ अतिक्रमण भएको, मन्दिरको जग्गा समेत मन्दिरमा नरहेको, व्यक्तिको जग्गा जोगाउन, व्यक्तिको सम्पत्ति जोगाउन बरु मन्दिरलाई नै च्याप्ने सम्मको गतिविधि भएको छ।
हजुरको एउटा अझ प्रश्न थियो मांस मन्दिरवाला कुरा, यो पनि हामीले यसपालि चाहिँ नगरसभाबाट निर्णय नै गरेको छौँ।
हामी भगवान्लाई पनि नछोड्ने अब हुँदाहुँदा यो त अति नै भएन र भगवान्को ठाउँलाई समेत अतिक्रमण गर्ने अथवा भगवान्को जग्गालाई पनि संरक्षण गर्न नसक्ने त्यस्तो निरीह अवस्थामा पुगेको हो उपमहानगरपालिका।
यसपालिको सभाबाट हामीले निर्णय गरेर 100 मिटरभित्र हामीले के भन्छ तुलसी पदार्थहरू नराख्ने, मांस मन्दिरको पनि व्यवस्था गर्ने। जसरी 7 नम्बर वार्डले मांस मन्दिर मुक्त गरेर, मांस मुक्त गरेर छ, त्यसैले अब बिस्तारै बिस्तारै चाहिँ हामी यहाँबाट नै मुक्त गर्ने भन्ने हाम्रो कार्यक्रममा छ अहिले।
हजुर, मैले अघि जोड्न खोजेको उपमेयरज्यू, मैले जोड्न खोजेको प्रश्न, मन्दिरको जग्गा समेत हडपिएको छ, मन्दिरको जग्गा समेत थिचोमिचो भएको छ, अतिक्रमणमा पारेको छ, भगवानको सम्पत्ति भनौँ वा भगवानको वरपर रहेको मन्दिरलाई समेत संरक्षण गर्न नसक्ने गरी निरीह भएका हौँ हामी। उपमहानगरपालिका त्यो अवस्थासम्म पुग्यो कि व्यक्तिको संरक्षणका लागि मन्दिरको जग्गा जमिन समेत संरक्षण गर्न नसक्ने अवस्थामा पुगेको हो?
होइन, यो 1-2 दिन यो हजुर यो 8-10 दिनमा अहिले यस्तो ठुलो प्रब्लम आएको हामीलाई अहिलेसम्म यस्तो आएको थिएन। हामीले फोहोर उठाइरहेको थियौँ।
हजुर
यो 8-10 दिनमा चाहिँ अलिक धेरै गाह्रो फोहोर जहाँ राखे पनि राख्नै नदिने यहाँको जनताहरूले फोहोर चाहिँ फ्याल्ने रोडमा, तर त्यो फोहोर निकालेर कहीँ राखे पनि जब कहीँबाट त्यो फोहोरको गन्ध पनि आउँदैन। त्यो नेपाल सरकारको सम्पत्ति, नेपाल सरकारको रोड, त्यहाँबाट हामीले फोहोर थुपार्ने त्यहाँ पनि जान दिँदैन। यहाँको यस्तो जनकपुर धाम उपमहानगरपालिका असफल बनाउनु भने पनि केही व्यक्तिहरू पनि लागेको छ, जे गरे पनि नराम्रो, जे गरे पनि नराम्रो भन्ने व्यक्तिहरू पनि लागेको कारण होला कि जहाँ पनि आन्दोलन गरिदिने त्यस्तो अवस्था भएको कारणले अहिले हामी असफल जस्तो देखिरहेको छौँ। तर त्यो हुँदैन। हामीले अब आज हिजो हामीले जग्गा खोजिसक्यौँ फेरि एउटा, अब त्यसमा हामीले व्यवस्थापन गर्दैछौँ।
हजुर,
अब पानीले पनि त्यो अब आज व्यवस्थापन भइसकेपछि आजदेखि फोहोर राति उठायौँ हामीले अलिकति, फेरि बिहान पानी पर्ने थियो, त्यो रोडको व्यवस्थापन गर्न सकेको छैन, त्यो कारणले अझै दुःख भएको हो।
अब हजुर,
नत्र भने फोहोर थिएन। हाम्रो त एकदम क्लिन जनकपुर बनाइसकेको थियौँ। तपाईँले हेर्नुभयो होला यो 15-20 दिन पहिले भन्दा पहिले त जनकपुर कस्तो सफा हामीले गरिसकेको थियौँ। बाहिरको मान्छे आउँदाखेरि जनकपुर कति बदलेछ भनेको थियो। तर दुर्भाग्य भनौँ कि के भनौँ, बिचमा त्यहाँबाट फेरि त्यो हामीले जे फोहोर हामीले व्यवस्थापन गरेको थियो त्यो निजी सम्पत्तिवालाको पर्यो।
तर उपमेयरज्यू म रोकौँ, एक मिनट रोकौँ। यो त सामान्य एउटा फोहोर सफा गर्ने कुरा त हो नि।
हजुर,
यदि यस्तै फोहोर पनि सफा गर्न सक्नु भएन भने फेरि तपाईँहरू लगायत जति पनि जनप्रतिनिधि हुनुहुन्छ, जनताहरूले तपाईँहरूको सफाइ गर्नुहोला है, बडो विचार गर्नुहोला। म यति चाहिँ तपाईँहरूलाई म सुझाव भनौँ अथवा के भनौँ, यो सुन्दा चेतावनी सुनियो होला, तर यति सुझाव दिए।
यति होइन, 50 टन डेली निस्किन्छ जनकपुर उपमहानगरपालिकामा 50 टन निक्लिन्छ फोहोर के सधैँ।
हजुर,
यहाँ जनकपुर उपमहानगरपालिकामा 50 टन सधैँ फोहोर निस्किन्छ। यहाँ अलिअलि निस्केको होइन, 50 टनको व्यवस्थापन गर्न लागि त ठाउँ त चाहिन्छ नि, त्यही अलिक गाह्रो भएको छ।
हस् हस्, यसको व्यवस्थापन गरिदिनु होला र अन्य जति पनि समस्या हामीले देखायौँ त्यसमा तपाईँहरूले गम्भीर भएर त्यसलाई समाधान गर्नतिर लाग्नुहोला।
तर
म यही यहाँलाई अनुरोध गर्दै मैले अहिले बिदा मागेँ। र दर्शक महानुभावहरू, हामीले पवित्र जनकपुर एकदमै गर्मी छ यहाँ, पसिना आइरहेको देखि पनि रहनुभएको छ दर्शक महानुभावहरू, र हामीले यो पवित्र स्थानलाई संरक्षण गर्न सकियोस् भन्ने उद्देश्यले यो विषय यहाँ गम्भीरताका साथ प्रस्तुत गऱ्यौँ। अन्य विविध विषयहरू पनि हामीले कार्यक्रममा समावेश गरेका छौँ दर्शक महानुभावहरू, जसले गम्भीर ध्यान आकर्षण गराउन सकोस्। प्रदेश नम्बर 2 बाट सुरु गरिएको यो हाम्रो प्रदेश नम्बर 2 को यो पहिलो श्रृङ्खला हो। फेरि अर्को एउटा श्रृङ्खलामा अन्य विभिन्न विषयहरू त हामीसँग बाँकी छन् र म तपाईँलाई अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, एकैछिन सम्झिनुहोस् त, बिहान उठ्दा पहिलो पटक टेक्ने जमिन आफ्नो नाममा छैन, अनि ओत लाग्ने छानो आफ्नो छैन, एक गाँसका लागि जति सङ्घर्ष गर्दा पनि आफ्नो केही हुँदैन। राज्यले सुविधाका नाममा दिएको नागरिकताको परिचय पत्र बाहेक यही देशमा पनि केही बाँकी नै छैन। मनै खिन्न हुने यो परिस्थिति देशका धेरै ठाउँमा रहेका वास्तविक सुकुम्बासी परिवारले भोगिरहेका छन्। यही पीडाबाट गुज्रिरहेका महोत्तरीको गौशाला नगरपालिकाका सुकुम्बासीको समस्यालाई कार्यक्रममा समावेश गरेका छौँ। तीन पुस्ताले निगौल गौशालाको जमिनमा बिटौरी तिरेर बसेकाहरू अहिले प्रमाण नपुगेको भन्दै अदालतबाट मुद्दा हारे अनि सङ्घीय सरकार की भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू हेलिकप्टरमै आएर घर भत्काउन निर्देशन दिएर 10 मिनेटमा उनीहरूको जीवनलाई सडकमा ल्याएर पनि जानुभयो। तर भत्काउने बेला केही दिनमा घर दिन्छौँ भनेकाहरू अहिले फर्केर आएनन्। 26 जना सदस्य भएको परिवारलाई एउटा कोठा दिएर आवास दिएको अमानवीय हरकत देखायो सरकार अनि सहकारी बोर्डले। निगौल गौशाला कार्यालय, नगरपालिका र वडा कार्यालय त अहिले पनि यी सुकुम्बासीहरू बर्खा झरीमा भिज्दै रात काटेको रमिता हेरेर बसेका छन्। उनीहरूको घरमा त्यो खण्डहरमा, त्यो पालमा, त्यो त्रिपालमा पुगेर तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
महोत्तरी स्थित निगौल गाई गौशालाको जमिन अतिक्रमण गरी बसेको भन्दै गत फागुन 18 गते गौशाला नगरपालिका 5 गौशाला बजारमा डोजर चल्यो। जिल्ला अदालत र उच्च अदालतको जग्गा खाली गराउनु भन्ने आदेश बोकेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याल हेलिकप्टरमा आइन्, घर भत्काउन निर्देशन दिइन् र 10 मिनटमै काठमाडौँ फर्किन्।
हेलिकप्टरबाट मन्त्रीजी आउनुभयो, परमानन्द अर्यालजी आउनुभयो, आएर उहाँले सबै कुरा भन्नुभयो।
हेर्नु पनि आउनु भएन उहाँले।
घर भत्के, घर जब भत्क्यो नि हजुर, तब मन्त्री साहब के कोही पनि आएन। त हामीहरू के गरे, 2 दिन हेरे पेरा कि आउनुहुन्छ वाडा कार्यालय कहीँ आउनुहुन्छ कि यो मेयर साहब आउनुहुन्छ कि कोही त आउँछ त, कुनै मान्छे आएन।
त्यसै दिनदेखि सडकमा आएकी 80 वर्षीय चन्द्रकला देवी राउत यो बर्खामा पनि पालको ओतमा जीवनको उत्तरार्ध गुजारिरहेकी छिन्।
बड़ी दशामे कहूँ शरण कहूँ शरण रहे के नहीं बउआ।
सब कान कान भरले छी। कते 3 दिन के बारिश में हमरा सबके कोन दशा भेलै देखू तऽ सर, कोनो नहीं सुनला सकले।
एते एते तारा बाल बच्चा हमर ओहिमे रहैया, बाल बच्चा रहैया जखनी ठनका गिरैया अथी होइ छै तखन ओतना बड़का बच्चा फुफुआ के उठि कऽ भागल जाइत रहैया।
हम सब कान कान के सब जगह पुगल छी, कोनो नहीं सुनला सकले अभी तक।
बड़ा दशामे पड़ल छी, शरण दू बाबू हमरा।
4 दिन पानी पड़ले, एको दिन ने कोनो देखला नहीं अभी तक लाइले ना।
राष्ट्रिय सहकारी बोर्ड अन्तर्गत चलेको निगौल गाई गौशालाले तुरुन्तै आवश्यक परे जस्तै गरी गरिबको छाना भत्काएको 4.5 महिनासम्म पनि खण्डहर व्यवस्थापन गरेको छैन। आफ्नै घरको भग्नावशेषमा उभिएर रोइरहेकी सीतादेवी थापा दनुवारसँग न अन्यत्र जग्गा जमिन छ न घर बनाउन सक्ने ल्याकत।
मेरो त झन् धेरै समस्या, मेरो झन् कोही कमाउने मान्छे पनि छैन, आफू पनि काम गर्छु अनि रोजीरोटी चलिरहेको छ मलाई झन् मेरो त केही उपाय छैन।
को को हुनुहुन्छ घरमा तपाईँको?
मेरो त झन् साह्रै नै मेरो त दुःख छ।
अनि तपाईँले भन्नु भएन म त्यसरी यहाँ बसेँ, म कहाँ जाउँ कहाँ बसौँ भनेर तपाईँ भन्नु
सबैलाई भनिसकेको छ हजुर।
हो?
हजुर केही सुनवाई गरेको छैन, न मेयरले सुनवाई गरेको छ। उहाँबाट त भन्छ दिन्छु दिन्छु भन्छ, कहिले दिने हो? यस्तो भदबरिया आइसक्यो, पानी नै हेली हेली काम गर्न जानुपर्छ, रोजीरोटी त्यही चलिरहेछ। मलाई त झन् साह्रै नै दुःख छ झन् मलाई झन्।
बैंकबाट ऋण लिएर बनाएको घर सरकारले भत्काइदियो, तर ऋण तिर्न बैंकले बारम्बार धम्काइरहेको छ जानकी कुमार राउतलाई।
आ 7 बजे वहाँ पुगल, अब आ 7 बजे पुगल, आइजना 2:30 बजे हम घर तोड़ देलक सर। अभी जान के वहाँ के स्टील लागल है पूरा पिट्ठी में। आ तब वहाँ मर मर के काम करे छै। हम 6 गो बैंक से लोन लेके किस्ता में उठा के घर बनैले नहीं
अहिलेसम्म त्यो लोन पनि तिरेको छैन
आयु पर
तिरले
हजुर। ब्याङ्क त्यो लोन लिएको थियो हामीले, समूहबाट लिएको हो।
छी, समूह में से लेले छी।
अहिलेसम्म घर बनाउने भनेर लिएको थियो, लिइसकेपछि अहिलेसम्म हाम्रो त्यो लोन पनि तिरेको छैन हामीले अहिलेसम्म। घर अब त्यो ब्याङ्कवालाले त हामीले अहिलेसम्म टर्चरमा टर्चर दिएर त अब हामी कहाँबाट ल्याएर दिने?
अन्जुदेवी राउतको 26 जनाको परिवार भर्खर बिहे गरेर भित्राएकी नवदुलैदेखि सबैजना बस्ने यही पालमुनि हो।
आब कथी करब ओहीमे तिरपालमे, आब कथी करबै, आब कथी करब ओहीमे बेजोग भए गेली तऽ 3 दिन 4 दिन खाना ताना न बनलै, अड़ोसिया पड़ोसिया बना बना के देलकै, उएह सब खैली। आब तकरा बाद आब रोजी रोटी कैली तब खैली।
उनीहरूसँग जस्तै बिटौरी भएका धेरैको घर भत्किएन, तर उनीहरूको बिटौरी नक्कली भनियो र उनीहरूको घर भत्काउन थालियो।
हाम्रो हजुरबुवाहरू हाम्रो जलम करम यो धरतीमा आएछ, बजार लगाएछ हाम्रो हजुरबुवाहरूले। यसको प्रमाणित मेरो समक्ष हेर्नु, आजदेखिको प्रमाण छ भनेर त हाम्रो बगलाउनुसँग हामी नेपाली होइन। कति दिनको प्रमाणित छ हजुरले जब बजार लाग्यो।
भत्किएको भग्नावशेष छेउमा पाल टाँगेर कष्टकर जीवन बिताइरहेका उनीहरूको जीवनशैली हेर्नुहोस्।
यो यहाँ भएको घर भत्काइसकेपछि कसैले वास्ता गरेन, यो परिवार कहाँ बस्छ भनेर सोधेन र जसरी यो परिवार भत्केकै ठाउँमा बसिरहेको छ, यहाँ तपाईँ मजाले हेर्न सक्नुहुन्छ। यस्तो हालतमा छ, घाम पानी र यो पाल यसरी त्रिपाल यसरी लागेर बसेको छ। नवविवाहित दुलही पनि हुनुहुन्छ उहाँ, उहाँलाई कस्तो महसुस भइरहेको होला त्यो आफै महसुस गर्न सकिन्छ। यसरी बसेको छ यो परिवार र यहाँ मान्छे कसरी सुरक्षित होला, त्यसमाथि यो मध्य बर्खामा साँच्चै नै एउटा पीडादायी अवस्था यहाँको छ। यसको यथार्थ
उनीहरूको घर भत्काउन आएकी सङ्घीय सरकारकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले यी तीन परिवारलाई तत्कालै सरकारी भवनमा एक एकवटा कोठा दिने र 6 महिनामा घर दिने भन्दै गरेको यो प्रतिबद्धता सुन्नुहोस्।
नगरपालिकाले आज जति बस्ती विस्थापित हुँदैछन् त्यो बस्तीमा कति सुकुम्बासी छन् भन्ने पहिचान गरिसकेका छ। तिनको निम्ति घर बनाइदिने गरी हामीले तयारी गरिसकेका छौँ।
पहिला घर बनाउनुहुन्छ सुकुम्बासीको कि पहिला घर भत्काइदिने?
होइन, उहाँहरूलाई अहिले अस्थायी रूपमा सरकारकै कार्यालयमा लगेर राख्ने, सहकारी विकास बोर्डको अफिस छ, उहाँहरू 3 परिवार हुनुहुन्छ, 3 परिवारलाई हामी कोठा दिन्छौँ। उहाँहरूलाई बस्नको निम्ति हिजो अस्ति नै अनुरोध गरिसकेका छौँ, बस्ने नबस्ने उहाँहरूको कुरा हो। त्यसपछि हामी ऐलानी जग्गाको खोजी गरेका छौँ, ऐलानी जग्गामा हामी घर बनाइदिन्छौँ।
जुन आश्वासन मन्त्री स्वयं आएर दिनुभएको थियो त्यो आश्वासन अहिलेसम्म पुरा भएको छैन। बदलामा यहाँका मानिसहरूको आँसुले धेरैलाई प्रश्न गरिरहेको छ कि यो घर त भत्कियो तर गरिबले बस्न पाउने कि नपाउने, यो लोकतन्त्र, यो प्रजातन्त्र, यो गणतन्त्र यी सबै गरिब निमुखा जनताहरूको लागि हो कि होइन भन्ने ठुलो प्रश्न यहाँको आँसु देखेपछि खडा हुन्छ।
घर भत्काइदिएको 4.5 महिना भयो। 26 जनाको परिवारलाई एउटा कोठा दिने अमानवीय निर्णय कार्यान्वयन हुने निर्णय नै थिएन भने घर निर्माणका लागि छलफल समेत सुरु भएको छैन। करिब 200 बिघा जमिन भएको निगौल गाई गौशाला व्यवस्थापन कार्यालयले नै अहिलेसम्म उनीहरूलाई कता जग्गा दिएर व्यवस्थापन गर्ने सोच्न समेत सकेको छैन।
राज्यले बेघर बनाएर छोडिदियो नि त केही मान्छेलाई त।
अब यस्तो हो सर, म पनि त एउटा सामान्य कर्मचारी हो होइन। मलाई माथिबाट अब यो राष्ट्रिय सहकारी विकास बोर्ड अन्तर्गतको संस्था हो होइन सर, होइन।
पनि बुझेँ मैले सर, त्यो आफ्नो ठाउँमा छ, तर
अब मलाई माथिबाट चाहिँ के निर्देशन भयो भनेदेखि सकभर त्यो बजार भवनमा कतिवटा कोठा खाली छ, हामीले तिनवटा टेन्डर गरेर बाँकी रहेको भाडामा नगएको तिनवटा कोठा छ, ल त्यसैमा चाहिँ बस्ने तत्काल व्यवस्था मिलाइदिनुहोस् 6 महिनाको लागि। अनि त्यसपछि अब राज्यले व्यवस्था गर्छ, त्यो अनुसारले हुन्छ।
अनि तपाईँले त्यस्तो त्यो माथिबाट आएको आदेशलाई हस् भनिदिनु भयो, तपाईँले प्रतिवाद गर्नु भएन, कसरी बस्न सक्ला, कसरी बाध्यता हुन्छ?
अब बाध्यता भयो सर, बाध्यता भयो सर।
तपाईँको बाध्यता ठुलो कि यो बर्खामा, यो झरीमा, यो घाममा त्यो पालमुनि बसेको मान्छेको बाध्यता ठुलो?
त्यही भएर होइन, त्यही भएर हामीले उहाँलाई रिक्वेस्ट गरेँ, बेलैमा तपाईँहरू आउनुहोस्, हावाहुरी आउँछ, पानी आउँछ, बर्खा आउँछ, सामान्य रूपमा तपाईँ बस्नुहोस्। त्यो पनि हामीले ठुलो परिवारलाई ठुलो कोठाको व्यवस्था गरिदिएको थियो सर।
आफूले टेकेको जमिन आफ्नो छैन, ओत लाग्ने छानो आफ्नो छैन अनि भोट लिने र नागरिकताको परिचय पत्र दिने राज्य नै आफ्नो पक्षमा छैन।
हामीहरूलाई के भनिरहेको थियो कि अब पहिला एक महिनामा दुई महिनामा हरदम टर्चर दिन्थ्यो कि घर भत्काउनुको लागि फला फला। हामीहरूलाई डकुमेन्ट थियो। अब यो त्यो डकुमेन्ट अब डुप्लिकेट हो कि ओरिजिनल हो, हामीहरू के जान्नु?
यही थियो हामीहरू।
काम गर्न गएको थियो, काम गर्न।
रोक्न खोज्नुभयो, रोक्न खोज्नुभयो,
काम गरिरहेको थिएँ।
साह्रै दुःख छ मलाई। यो छोराको बिहा गराएको छ, एउटा नाति छ।
डोजर अगाडि देख्नुभयो तपाईँले, डोजर आयो।
दिमाग नै हामी नर्भस भयो कि त्यतिखेर के गर्नु नगर्नु। अनि हामीले सामान निकाल्नु पनि भ्याएनौँ, हाम्रो घर यहाँ डोजर लगाएर भत्काइदिइसक्यो।
दर्शक महानुभावहरू, कानुनका ठेलीहरूमा कहाँ के लेखिएको छ भन्ने कुराको त्यति ठुलो अर्थ रहँदैन, तर गरिबको उठी बास भयो, बस्ने बास भएन, झुप्रोमा छाप्रोमा बस्नुपर्ने अवस्था आयो, घाम पानी र बर्खे झरीको यो अवस्था आयो। त्यो महत्त्वपूर्ण कुरा हो। एउटा कुरा स्मरण गर्न चाहन्छु, मन्त्री पद्मा अर्यालले गर्नुभएका असल कामहरूको खुलेर तारिफ गरेका छौँ, हामीले उहाँलाई सलाम पनि गरेका छौँ र थाहा छ त्यहाँ उहाँ आएर 10 मिनटमा हेलिकप्टरबाट आएर त्यो घर भत्काउने निर्देशन त दिनुभयो, तर त्यसको वस्तुस्थिति सबै उहाँलाई बताइएन कि अथवा बताइएकै भए पनि गरिबको बासको उचित व्यवस्था गरेर मात्रै त्यो घर भत्काइएको भए कति राम्रो हुन्थ्यो होला। अनि 26 जनाको परिवार 3वटा कोठामा कसरी बस्न सक्छन् भन्ने प्रश्न, व्यावहारिक प्रश्नलाई पनि एकपटक हेरिदिएको भए यो बिचल्ली हुने थिएन। र मलाई विश्वास छ यो दौडमा निस्कनु केही दिन अघि मन्त्री पद्मा अर्यालसँग टेलिफोनमा कुराकानी भएको थियो मेरो, यस विषयलाई होइन अन्य अर्कै विषयलाई लिएर। त्यतिखेर सँगै चिया पिएर केही गफ गर्ने, केही कुराकानी गर्ने इच्छा मन्त्रीज्यूले जाहेर गर्नुभएको थियो। उहाँका राम्रा कामको मुक्त कण्ठले प्रशंसा गर्ने मान्छे, त्यसमाथि देशको नक्सा निकाल्ने ऐतिहासिक कार्य र जिम्मेवारी सम्पन्न गर्नुभएको मन्त्रीज्यूसँग चिया किन नखाने, मजाले खाने। मन्त्रीज्यू, यो गरिब परिवारको व्यवस्था गरिसक्नुभयो भने त्यसपछि तपाईँसँग बसेर एक कप चिया मजाले खाउँला, कालो चिया, चिनी अलिकति कम भएको, तर यो परिवारको व्यवस्था भएपछि यो सुखद समाचारको प्रतीक्षामा म रहनेछु र मलाई विश्वास छ भूगोल भनेको नक्सा वा भूमि मात्र होइन, जनता पनि हुन्। यो कुराको हेक्का सबैलाई हुन्छ होला, म यो अपेक्षा गर्दछु। र बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विभिन्न यस्ता विषयहरूसहित प्रस्तुत हुन्छौँ। जनकपुर धामबाट हामी प्रत्यक्ष रूपमा कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, सातै प्रदेशको भ्रमण र सातै प्रदेशमा पुगेर कार्यक्रम निर्माण गर्ने सिलसिलामा हामी प्रदेश नम्बर 2 मा आइपुगेका छौँ। पवित्र जनकपुर धाम जानकी मन्दिरमा बसेर आजको कार्यक्रम सञ्चालन गर्ने सौभाग्य हामीलाई प्राप्त भएको छ र विभिन्न विषयहरू प्रस्तुत गर्दै सम्बन्धित निकायलाई जानकारी गराउने र प्रत्यक्ष कुराकानी समेत गर्ने सिलसिलालाई अगाडि बढाउन गइरहेका छौँ। अब आजको अर्को विषय, मन्दिरहरूमा चलिरहेका जुन धार्मिक गुठी अनि यो जिन्दगी ईश्वरका नाममा समर्पण गरेर बसेका साधु सन्तहरू महन्तहरूको मनमा धर्मबाहेक केही हुँदैन भन्ने मेरो विश्वास हो, तपाईँको पनि विश्वास हो। तर जनकपुर धाम उपमहानगरपालिका 24 बसैयाको मुसहर बस्तीमा पुग्दा मेरो विश्वास अलिकति डगमगायो। गुठीको जग्गा र मन्दिरमा रक्षा गर्न बसेका महन्तले आफ्ना केही नभएका, आफ्नो केही पनि नभएका मुसहरहरूलाई घर निर्माण गर्न गुठीको जग्गा दिने भन्दै पैसा उठाए। उता जग्गामा उनीहरू वर्षौंदेखि त्यसै जग्गामा बसिरहेका थिए। हरेक बर्खामा डुबानमा पर्ने फुसको घरलाई प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत पक्की घर बनाइदिन थाल्यो। शिलान्यास पनि भइसकेपछि भने एकाएक गुठीले मुद्दा हाल्यो। घर बनाउन दिने भन्दै पैसा लिएका महन्तलाई जिल्ला प्रशासन कार्यालय बारम्बार ताकेता गर्यो कार्यालयले र पैसा त फिर्ता गरे उनले, तर मुसहरहरूको आशा चाहिँ निराशामा परिणत भयो। अहिले घर छेउमा पक्की घरको जग हेरेर फुसको छानोमा कष्टकर जीवन बिताइरहेका मुसहर परिवारको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
उनी जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 का सेवक सदा अनि यो चाहिँ उनको घर। घाम पानी समेत नछेक्ने यही घरमा उनीहरू खाना पकाउँछन्। रातको समयमा टुकी बत्तीको सहारा लिन्छन्। घरभित्र सुत्ने एउटा खाट समेत छैन, न गतिलो ओढ्ने ओछ्याउने नै। 76 वर्षको उमेरसम्म उनले यही घर र यस्तै जीवन बिताइरहेका छन्। न गतिलो घर छ, न घर भएको जग्गा नै आफ्नो नाममा छ। उल्टो उनीहरूले घर बनाउन लागेको जग्गा गुठीको हो भन्दै अदालतमा मुद्दा परेको छ। उनको एउटा मात्रै सपना छ कि आफ्नो भनेर गर्व गर्न सक्ने एउटा घर होस्।
हम कहलियै एकटा पढ़ल नहि छी आ बुझि धकेलि है। सब कहै छै हम माय होबौ तऽ हम माय होबौ तऽ हम, आ बहु दिया तऽ केओ नहि कहै, आ माय तऽ सब कहै। उएह कहली गरीब आदमी छी हम तऽ, अभी घर बनत ताले हम मरै छी कि जियै छी। आब तलमला जाइ छी। आब
के के समस्या छ त तपाईँहरूलाई अहिले यहाँ के के समस्या भएर?
देख लेल जाओ, ई देवाल दऽ के महंती रोका देलकै, तऽ रोका देलकै तऽ हम ओना नहि छी। पुलिस की कहलकै, गरीब आदमी रहलै, ढेउआ बेकार लऽ लेलियै, ओहिना बसा दितियै। तब की कहै छी, तऽ कर्जा काटि करिके 20-20 हजार रुपैआ दऽ के तब दऽ दूरके तब तऽ ओना नहि, आ कते तऽ ओहिना बसल है, तऽ उजारो कतऽ, तकरा खून कऽ देतै मुसलमान सब। आ हमर सब तऽ पैसा दऽ के लेल छी हजूर।
सेवक सदाको मात्र होइन, उक्त मुसहर बस्तीमा बस्दै आएका 86 घर परिवारको अवस्था र जीवनयापन उस्तै छ।
76 वर्षीय सेवक सदा, जसको घर यहाँ हुनुपर्ने थियो तर बेघर भइरहेका छन् र उहाँ मात्र होइन, यो बस्तीमा भएका मानिसहरूले एउटै चिज पाए, आश्वासन। त्यसपछि पनि अर्को एउटा चिज पाए, आश्वासन, अनि फेरि पनि पाए आश्वासन, र अहिलेसम्म आश्वासन बाहेक केही पाइरहेका छैनन्। यहाँ धेरै परिवर्तन भयो, धेरै परिवर्तन भयो, मानिसहरूको जीवन परिवर्तन भयो, यहाँबाट राजनीति गर्ने मानिसहरूको जीवनमा आमूल परिवर्तन भयो, तर यी मानिसहरू पनि त्यो परिवर्तनको स्वाद चाख्नका लागि कुरिरहेका छन्। तर यो बस्तीको अवस्था तपाईँले देख्न सक्नुहुनेछ। यहाँका मानिसहरूले ऋण गरेर, आफूसँग नभएको पैसा ब्याजमा तमसुक गरेर ऋण गरेर 20-20 हजार पनि उठाएर दिए यो आवास बन्छ भनेर। तर आवास बन्नु त कहाँ हो कहाँ हो, आफूले ऋण गरेर दिएको त्यो 20,000को ब्याज तिर्न नसक्ने अवस्थामा छन् यहाँका स्थानीयहरू र जसले उहाँलाई त्यो ऋण दिएका थिए ती मानिसहरूको ताकेताले उल्टो जीवन अत्यन्त पीडादायी बनेको छ। र यहाँको कथा, यहाँको व्यथालाई लिएर जसले ध्यान दिनुपर्ने थियो उहाँहरूले भाषण गर्न आउने दिन एक दिन एक घन्टा एक दुई मिनट ध्यान दिए होलान्, तर त्यसपछि के दिए भन्ने कुरा यहाँको तस्बिरले, यहाँको वस्तुस्थितिले स्पष्ट बताउँछ। यहाँको बासिन्दाहरूको यो उपस्थितिले स्पष्ट बताउँछ।
केही वर्षअघि प्रदेश नम्बर 2 सरकारले जनता आवास कार्यक्रम अन्तर्गत सो ठाउँमा बस्दाएका मुसहरहरूलाई घर बनाइदिने निर्णय गर्यो, तर उनीहरूको आफ्नो जग्गा कतै थिएन। अहिले बसिरहेको जग्गा पनि गुठी अन्तर्गतको थियो। सोही गुठी अन्तर्गत रहेको मन्दिरका महन्त अर्थात् पुजारी सत्यनारायण दास वैष्णवले प्रति परिवार 20,000 रुपियाँ आफूलाई दिए। प्रत्येक परिवारलाई 5 धुर जमिन दिने बताए। मुसहरहरूले ऋण खोजेर प्रति परिवार 20,000 रुपियाँ महन्त सत्यनारायण दासलाई दिए, तर एक वर्ष बित्यो, न घर बन्यो न 20,000 रुपियाँ नै फिर्ता भयो।
ओ सब कहने रहै कि बोले 2 महीना ने बना देबै, आ अभी तक नहि बना देलकै। आ ओ सरकारियो घर कहै छलै बने लागे तऽ कहै छलै बना देबै, तऽ हमरा सबके रोका कऽ देलकै, उहेसँ नहि बनाबे देलकै, बोले नहि बना देबै सरकारी घर। तऽ हमरा सबके देखियौ आ एक साल तऽ मेघे बुनी नहि रहि गेलियै आ हिलखी बिलाइ होइ रहलै। तऽ आब एक साल बाद देख के तऽ एम के दवा दै छै, कर्जा लऽ लऽ के सबके घर बनबै।
कहलकै 2 महीनामे बना देबी घर, तऽ नहि बना देलकै।
अनि अहिले चाहिँ के भन्छ त?
तऽ अखन जमीन पर बने नहि दी घर, तऽ कथी कथी सरकार रोका करबा देने, अये नहि बना देबी जमीन, घर नहि बनबे दी, ईंटाके नहि बनबे दी, सरकार रोका करबा देलकै। ईंटा गिरलकै तऽ ओकरो पैसा नहि दी, तऽ रोका बनि गेलै। तऽ हमसब अथीके बनै छै बाँसेके घर सब।
केही समय अघि प्रदेश नम्बर 2 सरकारको जनता आवास कार्यक्रम अन्तर्गत घर बनाउन सुरु भएर जग हाल्ने काम समेत भएको थियो, तर सोही समयमा गुठी संस्थान शाखा कार्यालय जलेश्वरले उक्त जग्गामा घर बनाउन नपाइने भन्दै मुद्दा दायर गरेपछि उच्च अदालत जनकपुरले निषेधाज्ञा जारी गर्यो। अहिले घर बनाउने कार्य रोकिएको छ भने आफ्नै घरमा बस्न पाइन्छ भन्ने मुसहरहरूको सपना तुहिएको छ।
कते आदमी रहै छी एहिठाम?
हैया आदमी रहै छी, बुढ़बा बुढ़िया रहै छियै आ एक घरके घरारी ओहि टोला है तऽ बेटा पुतहु रहै है।
अनि पानी सानी पर्दा पानी चुइँदैन यहाँ?
पानी पन्नी धयने छियै ने तऽ घरे ने गिरै छै पानी।
सबै यहाँ चुइँदो रहेछ। यहाँ पानी परेको देखिन्छ नि, सब त्यहाँ भिजेको, सबै लुगा भिजेको जस्तो छ।
हँ हे, हँ यही सब हँ यही सर्दीमे रहै छी सुतल।
अखाड़ के सब पन्नी धरही आब की सब धरही।
ई सब सड़ि गेल, बिछौना उछौना सब सड़ि गेल है।
प्रति परिवार 20,000 लिएका महन्तले समेत गुठी संस्थानमा गाउँले र आफूबीच भएको सहमति बताउन चाहेनन्। मुसहरहरूले दिएको मोटो रकम आफ्नो खल्तीमा हालेर बसेका महन्तले जिल्ला प्रशासन कार्यालयले हाजिर हुन ताकेता गरेपछि बल्ल आफूले पैसा लिएको स्वीकार गरे।
हो बुआ, ई घर तऽ रहलै, देखो माल जाल आदमी के की गलती देखबह, बड़ क्षति भेलैया। इहे 10 दिन नहि होतै घर बनैला भऽ गेल होतै, तब हार के बाल बच्चा सब रहलै कठुआइत, तऽ पन्नी कीन के 8 किलो पन्नी लेली तऽ देखू घर पर धैने छियै। ओ घर तेहने हाल भऽ गेल, ओ घर टूटिए गेल। इहो घर रहलै पन्नी तानि के 4 गो बाल बच्चा ओकरा है, हमरा नाती नतनी पोता पोती हम कतऽ रहबै? ओहि दुआरे कथी जुगरता नहि भेलै।
महन्तलाई दिएको 20,000को साउमा ब्याज अहिलेसम्म तिर्न सकेका छैनन् मुसहरहरूले। तमसुक गरेर लिएको ऋण तिर्नका लागि साउले ताकेता गरिरहेका छन्। अर्कोतर्फ यो झुप्रोमा एउटै परिवारका 10 जना भन्दा बढी बस्नुपर्छ। गुठीले हालेको मुद्दा कहिलेसम्म चल्ने हो, कहिले उनीहरूको पक्षमा फैसला आउने हो या होइन, कहिले उनीहरूको घर बन्ने हो र कहिले यो झुप्रोको पीडादायी बसाइको अन्त्य भई सानै भए पनि पानी नचुइने घरमा बस्न पाउने त्यसको कुनै टुङ्गो छैन।
दर्शक महानुभावहरू, गरिब बस्तीहरूको समस्या यहाँहरूले देखिरहनु भएको छ। ठुला ठुला मलहरूमा, ठुला ठुला होटलहरूमा, ठुला ठुला ठाउँहरूमा ठुला ठुला कुराहरू हुन्छन्, तर यी साना विषयहरू, यी साना मानिसको आवाज यति धेरै दबिएको छ जसलाई उठाउने प्रमुख उद्देश्य बोकेर पनि हामी निस्किएका हौँ। र यही विषयमा हामीले मठका महन्त सत्यनारायण दास वैष्णवलाई भेटेर मन्दिरमा ईश्वरको पूजा गरेर मात्रै धर्म हुन्छ कि गरिबको सेवा पनि गर्नुपर्छ होला भनेर केही प्रश्न सोधेका थियौँ र उहाँसँग तत्काल गरिएको यो कुराकानी पनि दर्शकहरूलाई देखाउन चाहन्छु। तपाईँले लिनु चाहिँ किन भयो त्यो पैसा चाहिँ? त्यसो पहिला सुरुमै लिँदाखेरि तपाईँले कुनै रसिद दिनुभएको थियो, त्यो तपाईँले चाहिँ यसरी यसरी जम्मा भएको थियो प्रति घर भनेर दिनुभएको थियो। उनीहरूले
होइन, मैले दिएको थिएन, गाउँलेहरूले पनि त्यो पैसा जग्गा पनि दियो।
गाउँलेहरू किन दिन्छन् पैसा? उनीहरूले ऋण गरी गरी त्यो पैसा तपाईँलाई ल जोसँग पैसा छैन उसले मन्दिर बनाउन पैसा किन दिन्छन्?
अब त्यो कसरी दियो नै त्यो मलाई थाहा भएन। गाउँलेहरूले यति पैसा तपाईँ लिनु अनि त्यो पैसा म जिल्ला प्रशासनमा गएर जम्मा गरिदिएँ।
अब अनि पहिला जब उनीहरूले पैसा उठाएर दिए, त्यो उठाएर दिँदाखेरि उनीहरूले के प्रयोजनको लागि पैसा दिएको तपाईँलाई?
त्यो मलाई त्यो गाउँलेहरूले दियो नि पैसा, मुसहरहरू कसैले मलाई दिएको छैन।
त्यो त के प्रयोजनको लागि दियो?
त्यो घर, त्यही घर बनाउनलाई, त्यही घर बनाउनलाई नै दियो कि उनीहरूलाई घर अब बस्न रहन अप्ठ्यारो छ, गाउँलेहरूले नै यसो दिनु।
घर
मैले भने कि त्यो म दिन सक्दिनँ, गुठीमा सम्पर्क गर्नु। अनि कसरी कसरी के के भयो, अब उनीहरूले गाउँलेहरू होइन हाम्रो गाउँको संस्था हो, तपाईँ पनि यो संस्था अन्तर्गतमै हुनुहुन्छ। मुसहर
मुसहरहरूको पैसा तपाईँले के प्रयोजनका लागि लिनुभयो? त्यसको पैसाले बुझेको
मैले लिएको छैन, मैले गाउँलेहरूले उठायो, गाउँलेहरूले मलाई दियो कि त्यही मन्दिरमा उनीहरूले अब 5-5 धुरमा बसे घर बनाएर बस्छ, अनि तपाईँ यो मन्दिरको विकासको लागि यति लिनु भनेर मलाई भन्यो।
किन दियो तपाईँलाई पैसा? त्यस्तो मिल्छ कानुनी रूपमा? त्यस्तो पैसा तपाईँले रिसिभ गर्न, लिन, राख्न मिल्छ?
त त्यसैले त म त कानुन सम्मत भएन नि, अनि त्यो म त्यहाँ जिल्ला प्रशासनमा जम्मा गरिदिएँ।
त्यो त तपाईँलाई कम्प्लेन गरेपछि, तपाईँले पैसा लिनुभयो भनेपछि गएर तपाईँलाई प्रशासनले बोलाएर तिर्न लगाएको हो, तपाईँ गएर दिनुभयो होइन नि।
होइन, त्यो सिलसिलामा अब सिडिओ साहेबले मलाई बोलाउनु भयो कि के कसो छ, त मैले भने कि सर यस्तो सबै कुरा मैले भने कि सर यस्तो यस्तो कुरा छ, म त्यहाँ गाउँलेहरूको दबाब झेल्न पाएन, अनि उनीहरूले यति यति पैसा मलाई दियो, त्यो तपाईँ राख्नुहोस् र त्यसलाई गुठीले दबाब दिँदै थियो कि त्यो उनीहरूलाई हटाइदिन्छु भनेर मैले त्यो पैसा जम्मा गरिदिएँ। सिडिओ साहेबले पनि आश्वासन दिनुभयो कि ठिकै छ, त्यो पैसा जम्मा गरिदिनु, उनीहरूलाई बोलाएर म फिर्ता गरिदिन्छु। अनि उनीहरूलाई त्यति बेला घर पनि बनाएको थिएन।
तपाईँ भगवान मान्नुहुन्छ, म पनि भगवान्लाई मान्छु।
हजुर हजुर
तपाईँ यही भगवान्लाई साक्षी राखेर भगवान्का लागि तपाईँ आफ्नो जीवन सायद नै समर्पित गर्नुभएको मान्छे भन्नुहुन्छ तपाईँ, होइन?
हजुर, समर्पित गरे। हजुर,
तपाईँ के चाहनुहुन्छ? यो मुसहरहरूको बस्तीका लागि तपाईँ मद्दत गर्ने चाहनुहुन्छ? हामी भगवान्को मन्दिरमा भगवान्लाई साक्षी राखेर, ब्याकग्राउन्डमा राखेर बोलिरहेको छौँ।
म त मद्दत गर्ने, ल म यहाँबाट म मद्दत गर्न, उनीहरू गरिब छ, म हजुर उनीहरू गरिब छ, उनीहरूलाई राम्रो होस् भनेर म चाहन्छु।
यहाँबाट बोल्नुहोस्, यहाँबाट, यहाँबाट, यहाँबाट होइन, यहाँबाट, यहाँबाट है। एकदम पाप धर्मको बारेमा तपाईँले मलाई पढाउनु पर्ला, मैले के चाहनुहुन्छ? अब के तपाईँबाट के मद्दत हुन्छ? मुसहर, गरिब मुसहरहरूले तपाईँबाट के मद्दत पाउँछन्?
अब म आफ्नो तन मन धनले उनीहरूलाई सहयोग अहिलेसम्म गरिराखेको छु। अब ल ल सोध्नु न उनीहरूलाई, अब कानुनले जे राम्रो हुन्छ त्यो गरोस्।
अहिलेसम्म गरेको त मिलेन त्यो त, अब चाहिँ के गर्नुहुन्छ?
हमरा से कोनो असहयोग है अहाँ सबके?
देखियौ, अहाँ जे सहयोग करबै तऽ पूरा हमरा सबके सहयोग होतै।
तऽ हम की कह सकै छी, हमरा ऊपर तऽ गुठी है ने, म माथि तऽ गुठी छ नि।
आ
अब कानुन बमोजिम तऽ त्यसले गर्ला नि।
गुठीके लेल गौआ है, अगर गौआके ई इच्छा जे रहै तऽ गौआ
गाउँे हम देली अहाँके कि गाउँे सब ने देबै ल?
नहि। देखियौ, अहाँ घर अहाँके है
आब घर हमर है तेना नहि भेलै ने।
अकेला, तऽ अहाँ जे ई जे चलबै छियै, अहाँ चलनी अहाँके जे कोइ जे माने मतलब नहि रहतै तऽ ओ चीज हम अहाँसँ मतलब हम मुसहर गरीब छी। देखियौ, एना एना पेन्हने छी, एना पेन्हके ई केलियै कर्जा लऽ के बर्जा लऽ के हम सनातनमे जानै छी कि अहाँके सनातनमे जानै छी कि सनातनके चीज मतलब रहि गेलै कथी कि अगर महात्मा गाँधीके चीज रहै, महात्मा गाँधीके इंडियाके मतलब पूरा अथी भऽ गेलै।
दर्शक महानुभावहरू, कसले के बन्द गर्नुपर्छ थाहा छैन, तर गरिबहरूलाई आश्वासन मात्र दिने काम चाहिँ तुरुन्त बन्द हुनुपर्दछ। यस्ता धेरै कथाहरू छन्, यस्ता धेरै पीडाहरू छन् जहाँ पुग्न सकिरहेको छैनन् सरकारवालाहरू र जहाँ पुग्न सकेका छैनौँ हामी पनि एउटा प्रतिनिधि घटनाको रूपमा यसलाई बुझौँ र यस्ता धेरै आवाजविहीनहरू र आवासविहीनहरूलाई आवाज पनि दिउँ र आवास पनि दिउँ। यस उद्देश्यका लागि हामीले यो रिपोर्टलाई यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। यस विषयमा हाम्रो टिभी जर्नलिस्टले थप जानकारी दिनेछन्, यसलाई फलोअप हामी पक्कै पनि गर्नेछौँ। तबसम्म हामी ध्यान दिइरहनेछौँ जबसम्म यी व्यक्तिहरूले, यी मानिसहरूले, स्थानीयहरूले आफ्नो घर भने बमोजिम प्राप्त गर्ने छैनन्। हामी तपाईँहरूको साथमा छौँ। यही भन्नका लागि यो रिपोर्टलाई हामीले प्रस्तुत गरेका हौँ र सम्बन्धित निकायको ध्यान घचघचाइरहनेछौँ, उहाँहरूलाई घचघचाइरहनेछौँ। यतिखेर हामीसँग विदेशबाट कोही दर्शकहरू भिडियो कल मार्फत जोडिन चाहनुभएको छ, उहाँसँग म छोटो कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ बताउनुहोला र आफ्नो समस्या पनि राख्नुहोला र आफूलाई के परेको छ त्यो बताउनुहोला, आफ्नो नाम बताउँदै, आफू कहाँबाट बताउँदै आफ्नो समस्या पनि बताउनुहोला।
सर नमस्कार, म श्रीकृष्ण कार्की साउदी अरबबाट बोल्दैछु र हामीले हजुरलाई पहिला पनि सम्पर्क गरिसकेका थियौँ र हाम्रो समस्या अहिले पनि सुनवाई भएको छैन।
हजुर
आज पनि हामीले एमबिसीमा फोन गऱ्यौँ, नेपालमा पनि फोन गऱ्यौँ, कसैले पनि हाम्रो समस्या सुनवाई भइरहेको छैन र अब हामी के गर्ने भनेर एकदम अन्यलमा परिरहेका छौँ।
हजुर,
हामीलाई खाना पनि एकदमै समस्या हुन लागिसकेको छ अहिले चाहिँ।
अनि तपाईँको बारेमा त कुराकानी पहिला पनि भएको थियो, अनि जुन सम्बन्धित म्यान पावर कम्पनीसँग तपाईँको कुरा भएन जसले तपाईँलाई पठाएको थियो, उहाँहरूसँग समन्वय गर्ने कार्य हाम्रो टिमले गरे जस्तो लाग्दछ।
कम्पनीले पनि
त्यो तपाईँलाई त्यसपछि सम्पर्क गर्नु भएन जसले पठाउनु भएको थियो?
उहाँले 2 दिनको टाइम दिनुभएको थियो, आज 15 दिन बितिसक्यो सर। उहाँले भन्नुहुन्छ पुरा म मिटिङ गर्दैछु, मिटिङ गर्दैछु भन्नुहुन्छ, हाम्रो फोनै रिसिभ गर्नुहुन्न। त्यही भएर चाहिँ नि अब के गर्ने होला, सम्बन्धित निकायसम्म सरहरूले कुरा उठाइदिनु पर्यो भन्ने हाम्रो चाहना छ।
हस्, हामी प्रयास गर्नेछौँ। अहिले हामी प्रदेशहरूको यात्रामा छौँ, तर पनि तपाईँको विषयलाई लिएर हामी फलोअप गर्छौँ, हामी कुराकानी गर्छौँ, नआत्तिनु होला। र तपाईँका लागि केही न केही व्यवस्था गर्नको निमित्त हाम्रो टिमले तपाईँको जानकारी लिनेछ। र अहिले जुन सामान्य खानपिनको समेत समस्या परेको जस्तो तपाईँले बताउनु भएको छ, त्यसमा तपाईँलाई तुरुन्तै राहत प्रदान गर्नको निमित्त हामी के कस्तो प्रयास गर्न सक्छौँ तपाईँसँग जोडिनेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। म अहिले तपाईँसँग बिदा माग्छु। र दर्शक महानुभावहरू, विदेशमा रहनुभएका धेरै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो समस्या बताइरहनु भएको छ। हामी प्रदेशको यात्रामा रहँदा अलिकति ती समस्याहरू ओझेलमा पर्न गएका हुन सक्दछन्, तर हामी त्यस उप पनि गम्भीर हुने प्रयत्न गर्नेछौँ। र अहिलेलाई भने आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। मेलम्ची खानेपानी आयोजनामा कार्यरत धनुषाका 25 वर्षीय इन्जिनियर सतीश गोहितको मेलम्ची सुरुङमा छाडिएको पानीले बगाएर निधन भयो। आइतबार हामी उनको घरमा पुग्दा शोकमग्न परिवार र आफन्त भर्खरै जागिरे जीवन सुरु गरेका सतीशको सम्झनाले सम्हालिन सकेका थिएनन्। सरकारको बहुप्रतीक्षित आयोजनामा काम गरिरहेका उनले कामकै सिलसिलामा ज्यान गुमाउँदा समेत सरकारी निकायबाट खासै वास्ता नगरेको गुनासो परिवारको रहेको थियो। हामीलाई भर्खरै प्राप्त चाहिँ जानकारी अनुसार मेलम्ची खानेपानी आयोजनाको सुरुङको परीक्षण गर्ने क्रममा दुर्घटना भई ज्यान गुमाउनुभएका इन्जिनियर गोहितको परिवारलाई उचित क्षतिपूर्ति र बिमा लगायतका सुविधाहरू दिने प्रक्रिया अघि बढाइने भएको रहेछ। खानेपानी मन्त्री बिना मगरको निर्देशनमा मेलम्ची खानेपानी आयोजना विकास समितिले उक्त दुर्घटनामा मृतक र बेपत्ता हुनुभएकाहरूलाई उचित क्षतिपूर्ति र बिमा लगायतका सुविधा दिने प्रक्रिया अगाडि बढाउन निर्माण व्यवसायी सिनो हाइड्रोलाई निर्देशन दिएको बुझिएको छ। हामीले इन्जिनियर गोहितको परिवारलाई भेटी तयार पारेको रिपोर्ट प्रस्तुत गर्दछौँ, जहाँ परिवारले मन्त्री स्वयंले पनि सम्पर्क नगरेको कुरा बताउनु भएको छ। यो विषयलाई लिएर हामीले परिवारमा पुगेर तयार पारेको एउटा रिपोर्ट यहाँहरू समक्ष राख्न चाहन्छु। यो सँगसँगै मृतक परिवारप्रति हाम्रो समवेदना र मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। यो रिपोर्ट हेर्नुहोस्।
मेलम्ची खानेपानी आयोजनाको सुरुङमा छाडिएको पानीले बगाएर 25 वर्षीय इन्जिनियर सतीश गोहितको मृत्यु भयो। ऋण गरी गरी पढाएर इन्जिनियर बनाएको छोराको मृत्युको खबरपछि बाबुआमा अझै सम्हालिन सकेका छैनन्। मृत्युको खबर आए यता सतीशकी आमा मन्जुदेवी यादव यसरी नै रोइरहेकी छिन्।
हामी मद्दत गर्न लागेका छौँ। यहाँ सरकारले जस्तो गरेको छ, हामी त्यसमा तपाईँको साथमा छौँ। तपाईँलाई साथ दिनको लागि हामी आएको टेलिभिजनबाट न्युजबाट थाहा पाएर हामी तपाईँको यो दुःखमा हामी सँगै छौँ, साथमा छौँ। बुवासँग हामीले कुराकानी गऱ्यौँ, मन्त्रीहरूले कुरा गर्नुभएको रहेछ। यो एउटा ठुलो दुःखको कुरा हो। जे गयो, जे क्षति भयो त्यो त आउन सक्दैन।
ड्युटीमा नभए पनि काममा पठाइएका नातिको मृत्यु भएपछि सतीशका हजुरबुबा कृष्णवीर यादव घरै घरै भक्कानिन्छन्, रुन्छन्। कसैको गल्तीका कारण सरकारी काममा गएका नाति गुमाएका कृष्णवीर सरकारतर्फबाट कसैले पनि सोधखोज नगर्दा दुखी छन्।
म चाहिँ कमाएर कहीँ बेग्लै घर बनाउँछु या जहाँ हुन्छ काठमाडौँमा जहाँ हुन्छ म बस्छु। यो दाजुलाई छोडिदिन्छु, मलाई कसले पुरा गरिदिन्छ, कसले दिन्छ उहाँको यो तर यति हुनुहुन्छ। त्यस कारणले उहाँको सपना त कसैले म पनि पुरा गर्दिनँ, उहाँको दाजु पनि पुरा गर्दिनँ कसैले। अब सरकारभरिलाई पनि म डिमान्ड गर्छु, केही हुँदैन, दुख्छ उहाँ। तर उहीँको इच्छा, उहाँहरूको इच्छा छ, ठिकै छ। इच्छा त यही देख्छु कि सरकारको कुनै वास्ते गर्नु भएन भने भविष्यमा के मलाई वास्ता गर्छ।
सतीश गोहितको मृत्युपछि घटनाको सत्य तथ्य छानबिनको माग गर्दै उनलाई शहीद घोषणाको मागसँगै सडक प्रदर्शन पनि भयो।
सतीशका पक्षमा सबैतिर आवाज उठ्न थालेपछि सरकारका तर्फबाट पनि उनको परिवारलाई सम्पर्क भयो। परिवारको पीडा देखेर होइन, युवाहरूले गरेको आन्दोलन देखेर। फोन गर्ने व्यक्तिले सान्त्वना दिनुको सट्टा आन्दोलन गरे परिवारले पाउने पैसा पनि रोकिदिने भन्दै सतीशका काकालाई फोन गरे। यो सुन्नुहोस्।
भाइ मलाई थाहा छ कि तराईको मान्छेहरू कस्तो हुन्छ, पैसा लिने लिने सबै गर्ने, बादमा त यो आन्दोलन सान्दोलन गर्ने यताउता गर्ने मलाई थाहा छ कि तिमीलाई भन्नु पर्दैन। अहिले सर मैले यस्तो भनेको छैन, केही कुरा भनेको छैन मैले, ठिक होइन, ठिकै छ, तर एकचोटि फोन गरेर उसको घरमा इन्फर्म गरिदियो कि अब यसो आन्दोलन सान्दोलन यताउता गऱ्यो भने पैसा फेरि इन्सुरेन्सको पाएन भने हामीलाई चाहिँ केही नभन्ने भनेर त्यस्तो चाहिँ भनेको छ।
हुन त खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले पनि एकपटक कसैको फोनबाट सतीशका दाईलाई सम्पर्क गरेको सतीशका दाई अतिश गोइत बताउँछन्।
पेपर बनाएर साइन गराएर त्योमा लेखे पनि थियो क्रियाक्रम बापत 1 लाख रुपियाँ।
के खर्च
पछाडि राति आउँदाखेरि मलाई त्यही बिना मगरज्यूसँग मन्त्रीज्यूसँग कुरा भयो, त्यही ऊ शोक यताउता सुनाउन थाले, तपाईँ घर जानु, आमालाई सम्हाल्नु, यता गर्नु, हामी हाम्रो कम्पनीबाट हामी तर्फबाट हाम्रो के सहयोग हुन्छ तपाईँहरू भन्नु, के कस्तो खर्च छ हामी सहयोग गर्छौँ।
मन्त्रीले भन्नुभयो।
हामीलाई त त्यति बेला पैसाको मतलब थियो नि, हाम्रो भाइ कसरी बाँचोस्, चाहे कसरी हामीलाई ह्यान्डल होस्, लिएर जाने। एम्बुलेन्स पनि गऱ्यो, त्यहाँबाट 30,000 रुपियाँ एम्बुलेन्सले पनि लियो, यहाँ ल्याएँ। त्यहाँबाट फेरि त्यो दिनदेखि सम्पर्कैमा छैन।
मन्त्री मगरले व्यस्तताको कारण आफू आउन नपाएको बताउँदै आश्वासन दिइन् र आफू सम्पर्कमा रहने भन्दै आफ्नो नम्बर पनि दिइन्। तर त्यसपछि न त मन्त्रीले सम्पर्क गरिन् न त सम्पर्क गर्दा फोन नै उठाइन्। हामी त्यही रहँदा पनि सतीशका दाईले मन्त्रीको नम्बरमा सम्पर्क गरे, फेरि पनि फोन उठेन।
कति दिन?
अहिले पनि मेलम्चीको गेट निर्माणमा कमजोरी भएको धेरैले बताइरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, सतीश गोहितको परिवारले जे गुमायो त्यसको पूर्ति त कसरी हुन सक्ला र, तर यो घटनाको अन्य केही अवस्था रहेछ भने त्यसको सत्य तथ्य छानबिन होस्, यहाँ कसैको कमजोरी या दोष रहेछ भने त्यसबारे पनि जानकारी होस्। परिवार त्यही चाहन्छ र भर्खरै जानकारी पनि प्राप्त भएको बताएँ। हुन त प्रतिबद्धता आइसकेको छ सरकारका तर्फबाट, मन्त्रीका तर्फबाट, मन्त्रालयका तर्फबाट। त्यो प्रतिबद्धता पुरा होस् भन्ने हामी चाहन्छौँ र यो परिवारको साथमा छौँ भन्नका लागि हामी यो रिपोर्ट परिवारको साथ एकबद्धता प्रस्तुत गर्दै हामीले प्रस्तुत गऱ्यौँ यो रिपोर्ट। दर्शकहरू, अब अर्को विषयतर्फ लिएर जान चाहन्छु। गत कार्यक्रममा छुटेको र हामीले बाचा गरेको रिपोर्टलाई प्रस्तुत गर्ने बेला आएको छ। इटहरीबाट हामीले कार्यक्रम प्रस्तुत गर्दा हामीले प्रसारण गर्छौँ भनेको रिपोर्ट एउटा प्रस्तुत गर्छौँ। त्यसपछि सीमा सम्बन्धी विशेष रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। पछिल्लो समय हामीले समयको पाबन्दीलाई त्यति धेरै प्रवाह गरेका छैनौँ, बढीभन्दा बढी जानकारी तपाईँलाई दिने उद्देश्यले। र अर्को रिपोर्ट यस प्रकार रहेको छ। हाम्रो देशमा बाढी पहिरोबाट सुरक्षित रहने पूर्व तयारी तथा क्षति भएमा कसरी व्यवस्थापन गर्ने संरचना यति कमजोर छन् भन्ने कुरा हामीले बुझिरहेकै कुरा हो, भनिरहनु पर्ने कुरा नै होइन। बाढीले पटक पटक थिलो थिलो परेको भूभाग, पहिरोले चिरा चिरा परेका गाउँमा फेरि पनि पूर्व तयारी वा सतर्कता पाइँदैन। इटहरी उपमहानगरपालिका 4 गैरी गाउँका स्थानीय पछिल्ला वर्षहरूमा कुनै बर्खा निदाउन पाएका छैनन्। 74 सालमा आएको बाढीले त्यो गाउँका 7 जनाको ज्यान गयो भने 3 जना अहिले पनि बेपत्ता छन्। तर अहिले पनि यो बस्तीका मानिसहरू यसरी नै बसिरहेका छन्। फेरि पनि बाढी आएर घर बगाउने हो कि भनेर उनीहरू रातभर निदाउँदैनन्। यही बस्तीमा पुगेर हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
उनी इटहरी उपमहानगरपालिका 4 गौरी गाउँका परशुराम राई, जसले बर्खा सुरु भएपछि बाढीको त्रासले कुनै दिन पनि आनन्दको निद्रा लिन पाएका छैनन्। केही दिन अघि उनको घरमा भुइँतलामा खोला पस्यो। अझै पनि उनको घरको भुइँतला ओभाएको छैन। भुइँतलामा पानी पसेपछि उनी माथिल्लो तलामा बस्दै आएका छन्।
3 महिना त्यस्तै हो हजुर, 3 महिना असार साउन भदौ सुतिन्छ माथि, एकछिन झुप्पै झिप्पै झिप्पै सुतिन्छ, के गर्ने हजुर।
3 महिना सुत्नुहुन्न?
यस्तै छ हाम्रो गुजारा, जाउँ कहाँ जाउँ।
फेरि बाढी आएर घर बगाउने हो कि भनेर उनी रातभरि जागराम नै बस्ने गर्छन्। परशुराम राई मात्र होइन, गौरी गाउँका कसैले पनि बर्खाको समयमा निधाउन पाउँदैनन्।
मेरो परिवारलाई चाहिँ एउटा दुई पट्टा टिनमाथि लगभग त्यो जुन नदीमा तैरिरहेको एउटा तलाउमा हुन्छ त्यसरी तैरिराखेका थियौँ हामीले, त्यसरी बचाउन सफल भए। अनि मेरो छर छिमेकीमा मेरो आँखाकै अगाडि होइन न्युजमा आएको थियो पनि होला 74 सालकोमा 7 जनाको परिवार यहीँदेखि बग्यो, मेरो आँखा अगाडिदेखि लगोस्।
यो बस्तीमा विगत केही वर्षदेखि बाढीको उच्च जोखिम पर्दै आएको छ। 2074 सालमा बाढी जाँदा यहाँका 7 जनाले ज्यान गुमाएका थिए भने 3 जना अझै बेपत्ता छन्। त्यस बेलाको बाढी स्थानीय माखिम राई यसरी सम्झिन्छन्।
त्यो बाढीले चाहिँ बाख्रा साख्रा 8-9वटा थियो बगायो। नानी दुईवटा थिए, छोरो खसेको, बुहारी बाहिर थिए। अनि त्यो दुईवटा नानी चेपेर त सुरत घर छ नि एक तल माथि, त्यहाँ चाहिँ लगेर नानी दुईवटा जोगाएँ, त्यति नै हो।
हिजो अस्ति राति आउँदा चाहिँ डर लाग्यो नि, म त दुईवटा नानीहरू छ होइन, एउटा सानो छ 4 महिनाको, भाग्नु आँटेको थिएँ होइन। फेरि यहाँ छिमेकीहरूले चाहिँ नभाग्नु हामी छौँ भनेर भन्यो, अनि भागिनँ।
स्थानीयका अनुसार बुढी खोलामा पहिले बाढी आए पनि बस्तीमा भने पानी पस्दैन थियो। केही वर्षअघि बस्तीभन्दा केही तल बनेको कृष्ण प्रणामी मन्दिर र घाटको तटबन्धले खोलालाई स्वतस्फूर्त बग्न रोकेपछि बस्तीमा पानी पसेको स्थानीयको बुझाइ छ।
विशेष गरी यो पुलको चाहिँ आधी भाग प्रणामी मन्दिरले चाहिँ ओगटेर अतिक्रमण गरेर चाहिँ त्यहाँ भौतिक संरचनाहरू चाहिँ बनाइरहेको छ। विशेष गरी यहाँ बाढी पस्नुको चाहिँ मुख्य कारण पनि त्यही छ।
तर यता बुढीगङ्गा जमुना मुक्तिघाट समितिका अध्यक्षको तर्क भने फरक छ। उनका अनुसार मन्दिर बन्नुभन्दा पहिलेदेखि नै उक्त ठाउँमा बाढी पस्ने गरेको थियो।
त्यो चाहिँ बालुवा गिटी झिक्नेको कारणले खोला गहिरियो। खोला गहिरिएपछि दुईपट्टिका डिलहरू उकास भए। त्यो उकासमा गएर चाहिँ सुकुम्बासी बस्ती, विभिन्न मानवीय बस्तीहरू बस्ने खालका क्रमहरू निरन्तर चलिरहे।
गौरी गाउँका मानिसहरूले केही वर्षदेखि लगातार यही समस्या भोग्दै आएका छन्। भोट माग्ने समयमा नेताहरू उता जाने गरे पनि पछि कोही नफर्केको उनीहरूको गुनासो छ। स्थानीय तहमार्फत केही तटबन्धको काम भए पनि त्यो पर्याप्त छैन। अब गौरी गाउँका स्थानीयहरू यसको दीर्घकालीन समाधान खोजिरहेका छन्।
दर्शक महानुभावहरू, देशैभरि विभिन्न ठाउँहरूमा यस्ता बस्तीहरू छन् र हाम्रो प्राथमिकतामा यिनै बस्तीहरू परेका छन्, यिनै मानिसहरू परेका छन् जसका समस्याहरू सुनिदिने धेरै कम मानिसहरू मात्र छन्, बुझिदिने झन् त्यसभन्दा पनि कम छन् भनेर हामीले गुनासो प्राप्त गरिरहेका छौँ। यो यात्राले हामीलाई धेरै कुरा सिकाएको छ, हामीलाई धेरै कुरा बताएको छ र हामीले जब काठमाडौँ स्टुडियोमा फर्किएपछि कार्यक्रम सञ्चालन गर्छौँ, सम्भवतः हाम्रो कार्यक्रमको प्रारूप र प्राथमिकता नै परिवर्तन हुने सम्भावना हामीले देखेका छौँ। हुन सक्दछ एउटा प्रदेशमा भएको कार्यक्रमले अन्य प्रदेशका दर्शकहरूलाई नतान्ला अथवा त्यहाँका दर्शकहरूलाई त्यसले कुनै महत्त्व नराख्ला, तर जहाँ पुगे पनि कथा चाहिँ उस्तै हो, व्यथा चाहिँ त्यस्तै हो। त्यसकारणले हामी सबै देशका सबै ठाउँको प्रतिनिधित्व गर्दै समस्याहरू सङ्कलन गर्दै कार्यक्रमलाई प्रस्तुत गर्ने क्रमलाई निरन्तरता प्रदान गरिरहेका छौँ। र आजको अर्को विषय, महत्त्वपूर्ण विषयतर्फ लिएर जान चाहँदैछु दर्शक महानुभावहरू। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका पर्ने कुनौली बोर्डरमा हरेक वर्ष जस्तो नेपाल र भारतका स्थानीय बीच नै सीमा विषयमा विवाद भइरहन्छ। हामीले यो विवाद किन हुन्छ भन्दै शुक्रबार सप्तरीको कुनौली क्षेत्रमा नै पुगेर केही बुझ्ने प्रयास गऱ्यौँ। यहाँको सीमा विवाद खाँडो नदीको बहाव रोक्ने र खोल्ने भन्नेमै रहेछ। आफ्नै बहावमा बग्ने खरे खोलाले 10 गजा क्षेत्रको माटोलाई त्यसलाई चिरेर धार नै परिवर्तन गरेको रहेछ। त्यही धार नेपालतर्फ मात्रै फर्काउन भारतले हरेक वर्ष बोर्डरमै बाँध लगाउन खोज्दा यहाँ विवाद उत्पन्न हुँदो रहेछ। यही कारण 223 नम्बर सीमा पिल्लर अहिले नदीको भुमरीमा परेको छ। सीमा स्तम्भमै पुगेर हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
10 गजा क्षेत्रमा नदीको बहाव थुनिएपछि वर्षायाममा वर्षेनी सप्तरीको तिलाठी सहितका जिल्लाको दक्षिण भेगका दर्जन बढी गाउँ बस्ती डुबानमा पर्छन्। बर्खामा मात्रै उर्लिने खाँडो नदीको प्राकृतिक बहाव नै परिवर्तन हुने गरी भारतीयहरूले 10 गजा क्षेत्रमै पूर्व पश्चिम भएर नदी छेउको बाँध, सडक, कब्रिस्तान लगायतका संरचना बनाउन थालेपछि नदीको बाढीसँगै आउने बालुवा पुरिएर झन्डै 3 किलोमिटर जति बहाव क्षेत्र नै पुरिएको छ।
दर्शकहरू, यो नदी जुन देखिरहनु भएको छ यो खाँडो नदी र उतापट्टिको जुन देखिरहनु भएको छ त्यो जिता नदी। यो यदि सिधै आउने हो भने यो जहाँ म अहिले उभिरहेको छु यो ठाउँबाट आउने र यहाँबाट जाने यो बाटो थियो, जसका लागि सर्वे पनि भइसकेको छ। उच्च तहमा पटक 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 मिटिङहरू पनि भइरहेको छ, तर सहमति निस्किएको छैन। त्यसकारणले सधैँ यहाँ भिडन्त हुन्छ, दुवैतर्फका मानिसहरूबीच हात हालहालको स्थिति हुन्छ र जुन तनाव सधैँ रहिरहेको छ, करिब 8 वर्षदेखि अनवरत रूपमा चलिरहेको यो तनाव मात्र 3 किलोमिटर जतिको यो ठाउँका लागि छ। यहाँबाट यदि सिधै जुन पहिला थियो त्यसै गरी नदी बगेर जाने हो भने जो अलि पर 3 किलोमिटर तर पुगेर फेरि सँगै मिसिन्छ नै यसै पनि यो दुई नदी।
यदि सिधै अगाडि जाने हो भने यसबाट यता रहेका अन्य बस्तीहरू जो सधैँ डुबानमा पर्छन् त्यो डुबान पनि रोकिनेछ।
यस भेगका बासिन्दाहरूले पुरानो बहाव क्षेत्रलाई पुनः च्यानलाइज गरी नदीलाई सहज निकास दिनुपर्ने माग दोहोऱ्याउँदै आएका छन्।
नेपालको भूभागमा सीमा जस्तै यो 10 गजा छ, 10 गजा छ, यहाँदेखि पूर्व जाने, यहाँदेखि पश्चिम जाने, तर यो नदीलाई त सिधै दक्षिणतर्फ गएर पानीको भूभाग पनि कम हुन्छ र सधैँ झगडा अन्त हुन्छ। सधैँ झगडा नदीको त सिधा कोर्स दक्षिणतिर जानुहुन्छ, तर उनीहरूले जान दिँदैन।
यद्यपि अन्तर्राष्ट्रिय सीमा क्षेत्र रहेको कारण दुई देशबीचको सहमति बिना उक्त कार्य गर्न सकिने अवस्था नरहेको नेपाल पक्षको दावी छ। नदीको बाढीले नेपालसँगै सीमापारी भारतीय गाउँहरू समेत डुबान हुन थालेपछि पछिल्लो 2 वर्ष यता भारतीयहरूले समेत नदी खन्नुपर्ने माग भारतीय पक्ष समक्ष उठाउँदै आएका छन्।
ऐसे ऐसे हो क्या, ऐसे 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 हो क्या, ऐसे हो क्या?
से आगे से आगे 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 वहाँ से वो जो घास जो है ना, वो सीमा का घास बड़ा, वही नदी का नदी है।
हाँ, ऐसे ऐसे हो क्या? वो तो नदी नहीं है सर, वो तो वो पानी के पानी बहाव हो गया अपना।
नदी यहाँ से है, वहाँ से ले गया है, कोराने ही नहीं देता है छत्रपाल।
वो रोकता है गांव वाले।
गांव वाले रोकता है, कहता है इधी इसी हो करके सर, इतना जो सबको फसल उसल सब बर्बाद हो जाएगा।
अब यहाँ बांध बनता है तो उधर डूबता है। हाँ, उधर डूबता है सर।
बर्खायाममा वर्षा सुरु भएसँगै बाढी आउने यो खहरे खोलामा स्थानीयको आक्रोश मत्थर पार्न मात्रै 8 पटक सर्वे र अनुगमन भइसकेको छ। पछिल्लो साता आएको बाढीले मात्रै वडा नम्बर 1 को बेलीका झन्डै 500 घर डुबानमा परेका थिए भने करिब 1000 बिघा धान खेती अझै जलमग्न रहेको छ। खाँडो नदी नियन्त्रणका लागि राज्यले वर्षेनी करोडौँ रकम खर्चे पनि 10 गजा क्षेत्रको नदीको निकास थुनिएको कारण तटबन्ध फोडेर वर्षेनी बाढी गाउँतिर पस्ने गर्छ। 10 गजामा भारतीयहरूले एकतर्फी रूपमा बनाएको बाँधका कारण नदीको प्राकृतिक बहाव नै थुनिएको छ। 2073 साउन 14मा तिलाठी स्थित 10 गजा क्षेत्रमा विवादित बाँध भारतीयहरूले पुनर्निर्माण गर्न खोजेपछि तिलाठीका स्थानीयहरूले प्रतिवाद गर्दा नेपाल र भारततर्फका स्थानीयहरूबीच झडप भएको थियो।
यताबाट बाँध बाँध्न खोज्यो, बाँध बाँध्न खोज्यो, हामीहरू ब्रेक गरेपछि हामीहरू साहस गरे। उनीहरू हजारौँको जनसङ्ख्यामा थिए, हामीहरू 150को जनसङ्ख्यामा थिए, तर हामीहरू उहाँहरूसँग लडेर आफ्नो एक एक बोरा यताबाट फालेर उता दिए। त्यसपछि यो झगडा भयो, झगडा भएपछि मेरो टक्को फोडियो। यही कारण हो इन्डियाको दादागिरी आजसम्म चलिरहेको छ नेपालमा, मेचीदेखि महाकालीसम्म।
सीमा स्तम्भ 223 अहिले नदीको भुमरीमा परेको छ।
दर्शक महानुभावहरू, आफ्नो देशको यो सीमा, यो पिलर नम्बर 223मा बसेर सीमा रक्षकज्यूसँग बसेर हामीले यसबारेको जानकारी यहाँहरूलाई प्रदान गऱ्यौँ र यहाँ मात्र होइन, विभिन्न ठाउँमा जसरी हाम्रो सीमा भारतले मिचिरहेको छ, यदि उहाँहरू जस्तो सीमा रक्षक नहुने हो भने साँच्चै नै हाम्रो भूमि धेरै अतिक्रमण भइसक्दथ्यो।
नेपाल भारतबीच रहेको कोशी सम्झौता अनुरूप कोशीका सहायक नदीको सम्पूर्ण जिम्मेवारी भारतीय पक्षको हो। जस अनुरूप खाँडो नदीको जिम्मेवारी पनि भारतीय पक्षकै हो। भारतले निर्माण गरेको बाँधका कारण उत्तर दक्षिण भएर नेपालबाट भारततर्फ बग्ने खाँडो, महुली र जिता नदी आफ्नो प्राकृतिक बहाव नै परिवर्तन गरी पूर्व पश्चिम हुँदै पूर्ण रूपमा नेपालतर्फ बग्न थालेका हुन्।
अनि यो यहाँ नेपालको पिल्लर छ होइन, यतातिर भारत यतातिर नेपाल भनेपछि जब हाम्रो भित्र छ भने 50-100 मिटर भित्र छु भने उहाँले काट्ने कसरी, हामीले कसरी गोली हान्ने, हाम्रो बालबच्चा कस्तो डुब्यो, कस्तो स्थिति छ त्यहाँ अलिकति विचार गरिदिनु।
हजुर।
बाढी डुबानको दृष्टिले यी गाउँहरू बाढीको उच्च जोखिममा पर्ने गर्छन्।
दर्शक महानुभावहरू, गफ त धेरैले धेरै दिएका छन्, राष्ट्रवादी त धेरै भएका छन्, राष्ट्रियताका चर्का चर्का नारा त धेरैले लगाएका छन्, तर यस्तो खुला सीमामा मधेसी तराई मधेसका जनताले आफ्नो रगत बगाएर साँच्चै नै व्यवहारमा यो देशको सीमाको रक्षा गरेका छन्। सम्पूर्ण सीमा रक्षकहरूलाई हामी सलाम गर्न चाहन्छौँ र हामीले आजको यो कार्यक्रम जानकी मन्दिर प्राङ्गणबाट प्रत्यक्ष रूपमा प्रसारण गऱ्यौँ। प्रदेश नम्बर 2बाट प्रस्तुत हुने अर्को कार्यक्रम बारा पर्साबाट आउने मङ्गलबार प्रसारण हामी गर्नेछौँ। हामीले यो अवसर, हामीलाई जुन अवसर हामीले यहाँ प्राप्त गऱ्यौँ, यो अवसर दिनुभएकोमा जानकी मन्दिर परिवार र यहाँका महन्त राम तपेश्वर दास वैष्णवज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँ खटिनुभएका सुरक्षा निकायका नेपाल प्रहरीका सम्पूर्ण अधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई इन्टरनेट उपलब्ध गराउने वर्ल्ड लिङ्क इन्टरनेसनल तथा यातायातमा सहयोग गर्ने मानव विकास केन्द्रलाई धन्यवाद दिन चाहन्छौँ। साथै सप्तरी स्थित टिभी जर्नलिस्ट जितेन्द्र कुमार झा, महोत्तरी स्थित टिभी जर्नलिस्ट ललन मण्डल, धनुषा स्थित TV journalist Ghanshyam Mishra, visual editor Gyanendra Lamichhane, camera person Anil Dhungel, TV journalist Vishnu Dhungana, TV journalist Yuvraj Kandel, कार्यक्रम प्रोड्युसर दीपक बोहराका साथमा आजको यस कार्यक्रमबाट जनकपुर धामबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको सीता माई की जय।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।